बालेनजीले यदि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो। उहाँ झापा 5बाट उठ्नु नो प्रब्लम, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem, geopolitical disaster हो त्यो। देशको सबभन्दा ठुलो महानगरको चाहिँ मेयरले सिंहदरबार जलाइदिन्छु भनेर रिसाएर अभिव्यक्ति फेसबुकमा पोस्ट गर्नु, लिडर भनेको चाहिँ एक तरिकामा चाहिँ यदि गलत गरेको छु भने गलत स्वीकार्ने पनि हुनु पऱ्यो कि। सिंहदरबार जलाइदिन्छु भन्नेको खोइ अपोलोजी? अनि उहाँ आवेगमा आएर के को तालमा हो, एफ यो पार्टी एफ त्यो पार्टी, सिंहदरबार जलाइदिन्छु के के कसो कसो। Think he is going to be a very big geopolitical disaster, देशको लागि भू राजनीतिक सङ्कटमा पार्न सक्ने व्यक्ति हो उहाँ।
रवि लामिछाने जुन चाहिँ पहिलाको सहकारीको केस लागेको छ, how do you see him?
कोही मान्छे यति साह्रो काण्डमा कसरी फस्न सक्छ? एकचोटि यति साह्रो नेताहरूलाई कराउनु भयो कि कराउने मान्छे त सत्य हो जस्तो देखिन्छ नि त। यति कराउनु भयो कि उहाँको इमेज यस्तो त्यो आर्मरै आयो कि उहाँले ठगी गर्दाखेरि पनि होइन यो ममाथि राजनीतिक प्रतिशोध साधियो भन्नुभयो भने उहाँ पन्सिनुहुन्छ। कतिचोटिको ठगलाई चाहिँ ठगी प्रकरणमा पर्नुभयो, बारम्बार परापरै गर्नु छ भने यो लास्टको यो जेलवाला कुरा त doesn't make sense.
So राज्यसभाको बहुमत आउँदैन।
10-15 वर्षदेखिको पोलिटिक्स फलो गरे मान्छेलाई सोध्यो भने छैन भन्नुहुन्छ। अब आफू कम्पिट गरिरहेको छु म त जित्छु त भन्नै पर्यो। इनफ्याक्ट हार्ने मान्छेले नि जित्छै भन्छ नि त। त्यो कारणले बहुमत is not possible. गठबन्धनको सरकार बन्छ, फेरि सरकार ढल्छ, फेरि नयाँ सरकार बन्छ।
राज्यसभा अरूसँग जोडिन सक्ने सम्भावना छ।
त्यो लेखेरै राख्नुभयो नि हुन्छ।
Which party has the most probability? राजले भोट हाल्छ कि हाल्दैन, होइन? हाल्यो भने कुन चाहिँ पार्टीलाई हाल्छ?
डेमोक्रेसीलाई मान्छु, तर यो मेरो आन्दोलनै तुइयो, मलाई यो इलेक्सनमा केही लिन देना छैन।
To say the hijacker that hijacked September 8, त्यो हाइज्याकर चाहिँ अहिले इलेक्सनमा लडिरहेछ।
लडिरहेको हामीले सोचे हाइज्याकर चाहिँ होइन, फेरि
सो this is internal, उनीहरूले तिमीले नाम तोकेर नै लेखेको छौ।
नाम तोकेरै बकाइदियो।
Foreign countries being intervening in September 8 कि हाम्रै मान्छेहरू जो भित्र छ तिनीहरूले चाहिँ हाइज्याक गरेको। The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. At this point, everybody is on to you, होइन? मलाई पनि फर्स्टमा के लागेको थियो भन्दाखेरि त्यति बेला दुर्गा प्रसाईसँग फोटो देखेर मलाई पनि काहीँ काहीँ क्वेसन्स थियो। मैले टेक्स्ट पनि गरेको थिएँ कि why is this happening, होइन? तिम्रो त एउटा you're on a mission, तर things took a different turn भन्ने, होइन? अब I want to start this podcast with जनताको एउटा क्वेसन। तिमीलाई चित्त नबुझेको कुराहरू तिमीले उठाएको छौ, होइन, हाम्रो प्रधानमन्त्रीसँग।
हजुर,
अब त्यहाँ के आएको छ रेडिटमा क्वेसन्स के आएको छ भन्दाखेरि हाम्रो आइरन लेडी जसले चाहिँ नेपाललाई बङ्गलादेश हुनबाट बचायो, त्यसमा मिराजले यस्तो सुशीला कार्कीलाई किन दुःख दिइरहेछ त, होइन? उहाँले चाहिँ किन यस्तो लम्ब्याएर चाहिँ यस्तो दुःख दिइरहेछ भनेर। So if you like to elaborate, होइन, on your vision and what you're trying to do.
यस्तो भयो है। अब हेरौँ न, 2007 सालको आन्दोलन, 2046 सालको आन्दोलन, 2063 सालको आन्दोलन। 7 सालमा चाहिँ तपाईँको चाहिँ राणा शासन हट्यो, प्रजातन्त्र आयो। 46 सालमा मल्टिपार्टी सिस्टम, बहुदलीय व्यवस्था आयो। त्यसपछि 63 सालमा चाहिँ गणतन्त्र आयो। हरेक आन्दोलन, हरेक जनआन्दोलनले चाहिँ देशमा केही न केही ल्यायो। 82 सालको आन्दोलनले के लिएर आयो? के लिएर आएन। एजेन्डा के थियो? टु प्राइमेरी एजेन्डाज भनौँ होइन। मेरो एजेन्डा थियो जुन चाहिँ यी दुई एजेन्डाभित्रै पर्थे। एउटा भनेको चाहिँ गुड गभर्नेन्स र अर्को भनेको चाहिँ करप्सन कन्ट्रोल, एन्टाई करप्सन। के भयो त होइन? 9 तारिकमा त त्यही डिरेक्टिभ आयो कि होइन अब चाहिँ प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ, पार्लियामेन्ट डिजल्भ गर्नुपर्छ र चुनाव गर्नुपर्छ। 42 सालको यत्रो ठुलो आन्दोलनको अर्थ के भयो? रिजल्ट के लिएर आयो? र यो आन्दोलन चाहिँ भनौँ न, आन्दोलनको मलाई माया लाग्छ कि यो आन्दोलनको, किनभने मैले धेरै पहिला म सानो हुँदादेखि देशमा क्रान्ति आउला होइन, जे कुरा चाहिँ इलेक्सनले सल्भ गर्दैन, निर्वाचनले सल्भ गर्दैन, त्यो चाहिँ सायद कुनै क्रान्तिले सल्भ गर्ला भन्ने चाहिँ मेरो सोच थियो। अब त्यो अनुसार पुरै भएन कि अब के भयो त? अनि त्यो चेन्जेसहरू चाहिँ सुशीला कार्कीजीले ल्याउनै पर्छ, प्रधानमन्त्रीले ल्याउनै पर्छ भन्ने चाहिँ मेरो कुरा हो।
अब अर्को पर्सपेक्टिभबाट हेरौँ है, उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि Sushila Karki was an interim government, होइन? उहाँको लिमिटेड रिसोर्सेस र उहाँको लिमिटेड जुन चाहिँ पहुँचमा उहाँले गर्न सक्ने भनेको देशलाई स्टेबिलिटी दिने हो, जुन चाहिँ उहाँले दियो होइन। किनकि बङ्गलादेशमा पनि अझैसम्म स्टेबिलिटी छैन, तर त्यो कुरा जुन चाहिँ स्टेबिलिटी सुशीला कार्कीज्यूले दिनुभयो होइन। अनि अर्को भनेको जुन चाहिँ यो आयोगले निकाल्नुपर्ने निष्कर्ष थियो, त्यो निकालेको भए त देशमा अर्को एउटा भोइड हुन्थ्यो होला होइन, त्यहीँ झगडा हुन्थ्यो कि, त्यो थाहा नपाएर मेबी पास डाउन गरेको हो कि होइन। जुन चाहिँ उहाँको प्राइमरी जुन चाहिँ इन्टरिम गभर्मेन्ट थियो, किनकि उहाँले मेजर डिसिजन्स लिएको भए इलेक्सन पछि उहाँको क्वेसन आउँथ्यो कि, फर इक्जाम्पल इन्टरिम गभर्मेन्ट एजको मान्यता अझै पनि त सुप्रिम कोर्टले त भ्यालिडली निकालेको छैन नि त, त्यसमा अहिले हामी एकछिनमा आउँछौँला। तर सुशीला कार्कीले इन्टरिम गभर्मेन्टको हिसाबमा जति गर्न सक्यो गर्यो त, मिराजले किन यसलाई टोकिरहेछ भन्ने कुरा।
होइन, यस्तो बङ्गलादेशमा चाहिँ के भयो भन्दाखेरि जुलाई 2024मा चाहिँ आन्दोलन भएको थियो, यो विद्यार्थी आन्दोलन थियो। अनि त्यसमा के भयो भन्दाखेरि एउटा उनीहरूले गरेको आन्दोलनको कारण भनेको चाहिँ सरकारी जब्समा चाहिँ कोटा रिजर्भेसन भयो। त्यसले चाहिँ एउटा निश्चित ग्रुपलाई मात्र चाहिँ फेसिलिटेट गरिरहेको थियो भने तिनीहरूले चाहिँ रिजर्भेसन पायो, सरकारी जागिर पायो भन्ने थियो। त्यसको लागि यो स्टुडेन्ट आन्दोलन सुरु भयो। त्यसपछि तपाईँको सुरु भयो, अब आन्दोलन भयो, उनीहरूले चाहिँ पार्लियामेन्ट राखिराखे होइन, खालि चाहिँ पिएम भाग्नुभयो। त्यसपछि त्यहाँ एउटा इन्टरिम केयरटेकर गभर्मेन्ट भयो। उनीहरूले जेको लागि चाहिँ त्यो आन्दोलन गरेको थियो, रिजर्भेसन कोर्टले उल्टायो। जुन चाहिँ बिल पास गरेको थियो कोर्टले, जुन चाहिँ त्यो रिजर्भेसन पास गरेको थियो कोर्टले, त्यो चाहिँ उल्टायो। भनेपछि they succeeded with the agenda. त्यसबाहेक संविधान संशोधनको लागि, सरकारलाई चाहिँ निरङ्कुश हुन नदिनको लागि, अटोक्रेटिक हुन नदिनको लागि जुलाई चार्टर भन्ने भयो। त्यहाँ जुलाई चार्टरमा चाहिँ यो यो ठाउँमा संविधान संशोधन गर्नुपर्छ, प्रणाली सुधार गर्नुपर्छ, व्यवस्था सुधार गर्नुपर्छ भन्ने त्यहाँ पोइन्ट छ जुलाई चार्टर है। यसलाई जुलाई चार्टरलाई चाहिँ रिफरेन्डम गराइयो अस्ति फेब्रुअरी 12, 2026मा। एउटा एजेन्डा पनि पुरा भयो बङ्गलादेशमा। दोस्रो कुरा भनेको डिलेड चाहिँ के भन्छ इलेक्सन्स भयो, तर त्यहाँ दोषीको कसले के बिगाऱ्यो भन्ने सब त्यो छानबिन गरेरै न्याय दिएर जुन समस्या थियो त्यो सल्भ गरेर त्यसपछि चाहिँ चुनावमा गए। चुनावमा रेफरेन्डम पनि भयो, जनमत सङ्ग्रह पनि भयो र बङ्गलादेशले संविधान संशोधन पनि गर्यो। रिफरेन्डम गरेर जुलाई चार्टर पास भयो। So Bangladesh is doing far better, far better. Constitutional amendment पनि भयो, संविधान संशोधन पनि भयो, अनि उनीहरूको एजेन्डा पनि पुरा भयो। सरकारी जागिरको चाहिँ रिजर्भेसन हट्यो। They are doing far better than us. यो चाहिँ एउटा मिथ भयो कि राम्रो गरेको छैन, हेर्नै पर्छ।
So you mean to say Bangladesh is more stable than Nepal as of right now?
Yes, त्यो त नयाँ सरकार आइसक्यो, चुनाव भइसक्यो, रेफरेन्डम भइसक्यो, पार्लियामेन्टले अब पास गर्ने भयो। सुशीला कार्कीजीले पनि जुलाई चार्टर जस्तो यो यो ठाउँमा चाहिँ जुन हाम्रो एजेन्डा थियो गुड गभर्नेन्स र एन्टाई करप्सनको लागि, त्यसको लागि त्यो रेफरेन्डम गराएको भए पनि हुन्थ्यो। हाम्रो कुरा त्यही त थियो नि। आन्दोलन, मेरो आन्दोलनलाई यसरी नतुवाइदिनु। 82 सालको यो आन्दोलन जुन यत्रो विध्वंस भयो, देश वारवार्ती जल्यो, 76जना मरे। यो जेनजीको आन्दोलन जुन बिल हाम्रो नाममा काटिएको छ यसलाई सफल पारिदिनुहोस् होइन, किनभने इलेक्सनले सबै कुरा सल्भ गर्न सक्दैन, बहुमत आउँदैन, त्यसपछि दुई तिहाईमा कति कुरा नमिल्ला, केही केही कुरा आन्दोलन मार्फतै समाधान हुने कुरा थियो। जस्तो 2007 सालकोले व्यवस्था फेर्यो, 46कोले फेर्यो, 63कोले फेर्यो। त्यस्तो गरी अब चाहिँ गुड गभर्नेन्सतर्फ जानलाई आन्दोलनै चाहिएको थियो। तर त्यहाँ चाहिँ भनौँ न केही पात्रले चाहिँ बिगारे र प्रधानमन्त्रीको पनि जुन खालको बोल्ड कदम हुनुपर्ने थियो, ल ठिक छ, प्रतिनिधि सभा एउटा मान्छेले, अब ऊ चाहिँ अहिले चुनावमा पनि उठिरहेको छ, त्यो चाहिँ मेरो बुक नै पढ्नु होला, म अब अहिले अहिले खुलाउन मिल्दैन होइन। त्योभन्दा पहिला चाहिँ म भनौँ बिफोर इलेक्सन केही न केही चाहिँ रिलिज गर्छु। त्यो चाहिँ विज the hijacker, जसले चाहिँ पार्लियामेन्ट भङ्ग गराउने निशर्त होइन, केही नगर्ने, पार्लियामेन्ट भङ्ग गर्ने, अब इलेक्सन मात्र गर्ने। यत्रो आन्दोलनको अर्थ चुनाव अर्ली इलेक्सन हो र अगाडि चुनाव अगाडि सार्नु र होइन। सो यो कुरा चाहिँ चित्त नबुझेर मैले सुशीला कार्की चाहिँ अब भएन, तपाईँ छोडिदिनुहोस्, संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ। केही केही कुरा छन् जुनलाई चाहिँ इलेक्सनले सल्भ गर्न सकिँदैन भनेर।
अनि संविधान मैले अलिकति टोकिहालेँ ल, संविधान संशोधन गरिसकेपछि इलेक्सन भइसकेपछि उहाँको फेरि क्वेसन जुन चाहिँ उहाँको डिसिजनलाई पछि गएर क्वेसन गर्ने होइन, त्यसलाई फेरि रिभोक गर्ने, त्यो एउटा पनि त चान्सेस थियो नि, why not that?
होइन, यस्तो हुन्छ। तपाईँ के हुन्छ भन्दाखेरि हामीले इलेक्सन खोज्यो भनेको पिपल्स म्यान्डेटको लागि हो। बङ्गलादेशले जुन गर्यो, जुलाई चार्टरलाई चाहिँ रेफरेन्डम मार्फत पास गर्यो।
रेफरेन्डम भने यदि म्याक्सिममले भोट गर्छन् देशवासीले चाहिँ I mean favour of this, मलाई यो संविधान संशोधनका बुँदाहरू ठिक लाग्यो, यसलाई चाहिँ म पास गर्छु यदि भनेर जनमतै आयो, पिपल्स म्यान्डेटै आयो भने त त्यसलाई त कसैले चाहिँ अवैधानिक भन्न मिल्दैन नि त, किन त्यो जनताले छानेको कुरा हो। नत्र भने इलेक्सन्सको भ्यालिडेसन के भएर, because it is यो चाहिँ जनताले भोट गरे हो, त्यो कारणले गरेर चाहिँ this is the people's mandate भनेर हामीले मान्ने हो होइन। त्यस्तै गरी रेफरेन्डम पनि एकदम वैधानिक कुरा हो। जनताले जेमा मतदान गर्छन्, जसको फेभरमा मतदान गर्छ त्यो चाहिँ अब के भन्छ लास्टमा चाहिँ कन्स्टिट्युसनमा अमेन्ड हुन्छ। So I think it is actually very legitimate कुरा।
अनि सुशीला कार्की निस्केर चाहिँ like how would the next prime minister be हुन्छ नि, कसलाई चाहिँ राख्ने, अथवा भर्खर त हाम्रो जुन चाहिँ एउटा भोइड थियो त्यसलाई चाहिँ सुशीला कार्कीज्यूले हुन्छ नि भ्याक्युमलाई सुशीला कार्कीज्यूले उ गरेको थियो होइन, त्यसको माथि अझै कतिजना नेताहरूले त मिनिस्टर्सहरूले त छोडिदिनु भयो, अब उहाँ त एक्लै हुनुहुन्छ होइन as of this point होइन, now what भन्ने
होइन। त्यो यस्तो हुन्थ्यो, हामीले प्रपोज गरेको भनेको सर्वसहमति, नेसनल कन्सेन्सस। त्यसको अर्थ चाहिँ के भन्दाखेरि कुनै पनि देश संविधान लिएर त जन्मे होइन नि त। हाम्रोमा मुलुकी ऐन आएका अरे सुरुमा, त्यसपछि के के आयो होइन, भनेपछि मुलुकी ऐन कसरी आयो? सर्वसहमति। त्यतिखेरको भनौँ न पावरको स्टेक होल्डर्सहरूले चाहिँ आउनु सबैजना सँगै आउँ, एउटा संविधान एउटा विधान बनाऊँ देश चलाउने भनेर मुलुकी ऐन आएको हो। त्यस्तै गरी अब यो ठुलो नेसनल क्राइसिसको बेलामा जहाँ चाहिँ हामीले चुनावबाट चाहिँ सल्भै नहुने कुरा जस्तो संविधान संशोधनका कुरा थिए, अख्तियारको प्रमुख चाहिँ के भन्छ तपाईँको इलेक्टेड पार्टीहरूले, पार्टीका लिडर्सहरूले चाहिँ अख्तियारको जसले चाहिँ करप्सन चाहिँ इन्भेस्टिगेट गर्छ तिनीहरूको चाहिँ टप मान्छे, सबभन्दा प्रमुख तहको चाहिँ कार्य के भन्छ अफिसर, त्यो छान्ने चाहिँ जुन छ हाम्रो संविधानमा प्रावधान, त्यस्ता कति कुराहरू चाहिँ फेर्न मिल्थ्यो। जुन चाहिँ तपाईँको इलेक्सनमा चाहिँ भनौँ न माननीय रिप्रेजेन्टेटिभ, माननीय चाहिँ मन्त्री चाहिँ पारिएन भने चुनावमा हुने कति भ्रष्टाचार हटेर जान्छ। यी कुराहरू त त्यतिखेर सल्भ गर्न मिल्थ्यो कि खासमा, जुन चाहिँ इलेक्सनले गर्न गाह्रै हुन्छ होइन। त्यो आन्दोलनको बल हो। अब विद्रोहीले गरेको कुरा अब त त्यहाँ त गर भनेपछि गर्नै पर्यो, किन नत्र अब ज्यान एक हिसाबले खतरामा छ। कति कुरा थिए जुन आन्दोलनले मात्र सल्भ गर्न सक्थे, तर अब आन्दोलन चाहिँ एक हिसाबले अर्थहीन नै भयो भनौँ न, केही पाइएन।
Do you think तिमीले जुन चाहिँ अब कासिफसँग पनि मैले कुरा गरेँ, उसले चाहिँ के भन्यो भन्दाखेरि मेबी हामीले जुन चाहिँ सेप्टेम्बर 8 र 9 पछिको विक अथवा त्यही बेला बढी पुस गरेको भए we would have been in better stance होइन, पछि गएर कुरा सेलाउँदै गयो अनि जुन चाहिँ तिमीहरूको बुँदा हो त्यो अगाडि राखेन। Is that true?
यस्तो भयो तपाईँको त्यो त्यतिखेर पुस गरे भए पनि एउटा हो, तर पछि पुस गर्दाखेरि पनि यदि देशका ठुला स्टेक होल्डर्सले चाहिँ हामीलाई स्ट्रङली सपोर्ट गर्दा भए it was I think still possible. Possible नभए भए हामी कुद्दा पनि कुदिन्थ्यौँ भनौँ न। सर्वसहमति भने सबैजना आउनु न त, को को चाहिँ अलिकति चित्त नबुझेका पक्षहरू हुनुहुन्छ, स्टेक होल्डर्स आउनु, एउटा संविधान बनाऊँ। जस्तो कुनै देश संविधान लिएर सुरुमै बनाए हुँदैन, अहिले हाम्रो देश त्यही सोचौँ इन्फेन्सीमा छ, भर्खरै जन्मियो, नयाँ नेपाल बन्यो 82 सालमा, अब आउनुहोस् संविधान संशोधन गरेर एउटा राम्रो चाहिँ संविधान बनाऊँ भन्ने कुरा त हो आखिरमा होइन। यत्रो आन्दोलन भयो के पायो त, त्यति त पाउनु पर्ने हो नि त देशले। अनि त्यो कारणले चाहिँ 5 महिनासम्म नै अब सडकमा कहाँ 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 माइती घरमा चाहिँ हामी स्ट्रगल गर्दै बस्यौँ देशैको लागि भनेर।
अस्ति माइती घरमा I think तिमीहरूले सबैले टेन्ट राखेर पनि बस्यो, त्यति बेला विप्लवसँग हात जोड्यो भनेर कतिजनाले औँला उठाएको छ, त्यसमा के भन्छौ?
अब यस्तो भयो, त्यो भनेपछि चाहिँ मलाई माओवादी भन्दैछन् है। 63 सालमा काङ्ग्रेस र माओवादी मिलेर गणतन्त्र ल्याएको हो कि होइन? काङ्ग्रेस चाहिँ किन माओवादी भएन? रासोपाले चाहिँ भनौँ एमालेलाई चाहिँ सरकार बनाउन समर्थन दिएर विश्वासको मत दिएर अनि प्रधानमन्त्री चाहिँ प्रचण्ड भएको हो कि होइन? भएको हो। त्यतिखेर रासोपा किन माओवादी भएन? निरज ढुङ्गानाले पनि संयुक्त जेनजी आन्दोलनसँग त्यहाँ फेरि चारवटा तपाईँको चाहिँ बुँदा छ है। एउटा भनेको चाहिँ तपाईँको संविधान संशोधन गर्नु पर्यो, सर्वपक्षीय सरकार, यी प्राइमेरी कुराहरू हुन्। संविधान संशोधन मलाई मात्र चाहियो कि देशलाई चाहिएको? देशलाई चाहियो होला सायद। सर्वपक्षीय सरकार भनेको चाहिँ सबैलाई अब भनौँ न कुनै साइडलाई पनि हामीले चाहिँ नेग्लेक्ट गऱ्यौँ भने ऊ पछि सडकमा विद्रोही भएर आउने हो। त्यही भएर सबैलाई कुरा मिल्ने एउटा खालको सरकार गठन गरेर त्यो सरकारबाट चाहिँ संविधान संशोधन गरेर अगाडि जाउँ भन्ने अब यो त एकदम सिम्पल कुरा हो। तर के भयो भन्दाखेरि हामीसँग चाहिँ अब माओवादी भन्ने बित्तिकै एक तरिकाको पूर्वाग्रह भयो र कार्यगत एकता भनेको चाहिँ it is entirely very होइन अब्जेक्टिभ। यो ठाउँमा गरिरह सर्वपक्षीय सरकार र संविधान संशोधन। अब त्यो बाहेक मैले चाहिँ सहकारी पीडितहरूसँग पनि गरेँ, अनि तपाईँको चाहिँ के भन्छ अरू के के भनौँ न भूमिगत सङ्गठनहरूसँग पनि गरेँ। तर अब एउटा विप्लव चाहिँ अलिक चर्चामा आएको भएर चाहिँ त्यो मात्रै कुरा गरियो कि नत्र भने मेरो प्रोफाइलमा हेर्नुभयो भने माथि चाहिँ सहकारी पीडितसँग पनि गरेँ, सबैसँग गरेँ। कार्यगत एकता is very objective, संविधान संशोधनको लागि यो गरेको। अब त्यो गर्दा काङ्ग्रेस माओवादी नहुने, राजसपा माओवादी नहुने, एमाले माओवादी नहुने, अनि त्यो मिरजको संयुक्त जेन्जी आन्दोलनले चाहिँ संविधान संशोधनको लागि पुस गर्नलाई विप्लव बाहेक अरू धेरैसँग पनि गरेको थियो। तर विप्लव उयो भएर म माओवादी भनिएँ।
ए, त्यति बेला हात मिलाउँदाखेरि अब जस्तै बुदाहरू त आइडियोलोजीमा पनि हात मिलायो कि माओवादीसँग भन्ने क्वेसन थियो।
होइन, त्यो त बकाइदा हामीले गरेको अग्रिमेन्टमै लेखाएको थियो त होइन। म त भन्नै पर्दाखेरि त म त अझ कल कारखाना खोल्नुपर्छ भन्ने एक तरिकाको चाहिँ समावेशी क्यापिटलिजम होइन, सबैलाई चाहिँ समावेश गरेर चाहिँ सबैजना चाहिँ भनौँ न बिजनेस गर्नुपर्छ, उद्योग खोल्नुपर्छ, देशलाई चाहिँ सबभन्दा पहिला चाहिने तन्त्र भनेको चाहिँ अर्थतन्त्र हो भन्ने मान्छे। एउटा त मेरो न ब्याकग्राउन्ड हुनुहुन्थ्यो। अब त्यो कार्यगत एकतामा स्पेसिफिक तरिकामा लेखाएको छ कि यो चाहिँ संविधान संशोधनको लागि हो भनेर। सो अब त्यो बाहेक त अब त्यो के अग्रिमेन्टमै त्यही लेखाएको छ होइन, त्यो अरू त हुनै मिलेन नि।
ब्रोले चाहिँ I feel like के एउटा भनेको थियो नि, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहियो भनेको थियो होइन, त्यसको रिजनिङ चाहिँ के थियो?
अनि यस्तो जनताले चाहिँ आफ्नो रिप्रेजेन्टेटिभ, आफ्नो लिडर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ छान्न पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता है। अब हाम्रोमा जियो पोलिटिक्स सब कुरा एकदम एक्टिभ छ, त्यो कारणले चाहिँ मेरो कुरा भएर मैले सायद बारम्बारै भनिरहेको छु, मेरो कुरा भनेर मात्रै चाहिँ होइन, र एकचोटि सबैजनासँग चाहिँ कुरा गरौँ न, छलफल गरौँ न। यदि सबै पक्ष चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको पक्षमा छन् भने, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको फेभरमा छन् भने गरौँ होइन, नत्र भने मलाई लाग्छ भनेर मात्रै गर्ने होइन, होइन नेपाली जनताले के चाहन्छन् त्यही अनुसार गर्ने हो। त्यही भएर यसको बारेमा चाहिँ एउटा डायलग गरौँ, एउटा डिस्कसन गरौँ भन्ने चाहिँ खासमा कुरो।
डाक्टर युवराज सङ्ग्रौलासँग पनि कुरा उठाएँ, चन्द्रकान्त गेवाली हाम्रो कन्स्टिट्युसनल एक्सपर्टसँग पनि कुरा उठाएँ। उहाँहरूले के भन्नुभयो भने प्रब्लम यसमा के आउन सक्छ, एउटै जो मान्छेले बढी पावर होल्ड गरेर geopolitically if that is influence, that can be the end of a country, first point होइन। त्यसपछि यो प्रब्लमेटिक किन हुन्छ भन्दाखेरि मोर अफ फिलोसफिकल, तर भोट गरेर राइट मान्छे, पपुलर मान्छेहरू जो छ, पपुलरिजम भएकोहरू चाहिँ माथि आउँछ अनि जो जो एक्चुअलमा चाहिनेहरू तिनीहरू चाहिँ उठ्न पाउँदैन भन्ने छ होइन। सो यसमा चाहिँ के भन्छ?
उहाँहरूको कन्सर्न एकदम भ्यालिड हो। यो भनौँ न अलिकति पपुलर खालको मान्छे, नन पोलिटिकल मान्छे, जस्तो हिरोइक उदय कसैको हुन्छ, मेबी कोही चाहिँ कमिक फिल्डबाट आइरहेको होला, कोही चाहिँ सिङ्गिङ फिल्डबाट आइरहेको होला। इन्टायरली पपुलिजमको आधारमा चाहिँ होइन, populism can be a very suicidal political decision भन्नै पर्दाखेरि होइन। यदि ब्यालेटमा पनि त्यसरी नै कन्भर्ट भयो भने it can be a suicidal political अब निष्कर्ष। आजकल त नेपाली बोल्दा त इङ्ग्लिसै आउनु छोडिसक्यो त्यो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो एकदम करेक्ट हो। त्यसको लागि त्यही भएर सुरुमा छलफल गऱ्यौँ। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पनि धेरै तरिकाहरू छन् होइन। जस्तो चाहिँ राष्ट्रियताको कुरामा, अब सन्धि गर्ने कुरामा चाहिँ तरिकाको त्यो कुरामा चाहिँ डिसिजन लिनुभन्दा पहिला एउटा बफर पिरियड राख्ने, अनि एउटा चाहिँ टोलीलाई चाहिँ होइन वेदर that touches नेसनलिटीको कुरा भनौँ न, देशको अखण्डताको कुरा, स्वाधीनताको कुरा यदि छुन्छ भने चाहिँ त्यसलाई त्यो मान्छे एक्जिक्युटिभ हेडले चाहिँ पास गर्नुभन्दा पहिला चाहिँ त्यहाँ मोनिटरिङ गरिन्छ, अथवा चाहिँ मेबी जुडिसियरीमा पनि त्यसको चाहिँ छलफल हुन्छ र अनि त्यसपछि मात्रै चाहिँ त्यो कुरा चाहिँ गरिन्छ होइन। त्यो धेरै चेक एन्ड ब्यालेन्सेस चाहिँ डेफिनेटली राख्न मिल्छ। त्यही कारणले यो कुराको बारेमा छलफल गरौँ, छलफल चाहिँ गर्नै पर्छ एकपालि। ल्याउँ भनेको होइन मैले, तर यो चाहिँ कति फिजिबल छ, हामीले चेक एन्ड ब्यालेन्सेस भएको, एनफ चेक एन्ड ब्यालेन्सेस भएको चाहिँ मेकानिजम यदि ल्याउन सक्छौँ भने would that not be great भनौँ न। जनताले directly without a proxy, without a parliament आफ्नो प्रधानमन्त्री छान्न पाउने, I think that would be good. अब पपुलिजमलाई कसरी काट्ने होइन, किनभने पपुलिस्ट छ भन्दैमा चाहिँ त्यो मान्छे पोलिटिकल स्कुलिङ भएको, कुन ठाउँमा के बोल्ने थाहा भएको भन्ने पनि हुँदैन। We know the example of Zelensky होइन, ऊ पनि पपुलिस्ट नै मान्छे हो, कहाँ पुग्यो युक्रेन भन्ने छ। त्यो कारणले चाहिँ छलफल गरौँ, ल्याउनै पर्छ भन्ने छैन, तर maybe that can be the gateway for our country to becoming a successful state nation maybe.
अब मिराजको जुन चाहिँ पोइन्ट छ, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुन्छ नि, अनि त्यसपछि संविधान संशोधन, यो कहाँबाट आइरहेछ त होइन, मिराजको क्रेडिबिलिटी के हो त होइन भन्ने क्वेसन धेरै आउँछ। For example how is he, अब जस्तै धेरै विज्ञहरूसँग कुरा गरेर छलफल गरेर निकालेको हो कि is he a single मान्छे हुन्छ नि। सो तिम्रो ब्याकग्राउन्ड के हो र how are you getting these हुन्छ नि facts and knowledge checked out?
Okay, मैले भनौँ न पोलिटिकली अवेर हुन थालेको चाहिँ I think when I was 17 years old. अनि त्यतिखेरदेखि चाहिँ मलाई देशको माया लाग्ने, किन भन्दाखेरि मलाई चाहिँ देश छोडेर अरू ठाउँमा जानु थिएन कि, भनौँ न कुनै पनि अरू देशमा जानु भनेको चाहिँ you're I think in a way going to be thought of as a second class citizen. अब त्यहाँको नेटिभ नभएपछि त there is going to be some level of discrimination भन्ने कि प्रिजडिस भन्ने कि, either maybe because of the color of your skin or the way you speak, त्यो I think that is definitely going to be there. अनि म चाहिँ कोही भन्दा अथवा कोही नेपाली चाहिँ कोही भन्दा सानो भएर जन्मे होइन, हामी स्वाधीन देशमै जन्मेको, सभन ल्यान्डमा जन्मेको। त्यो हुँदाखेरि कुनै अर्काको देशमा गएर चाहिँ कोही भन्दा कम किन पर्नु भन्ने चाहिँ मेरो सोच हो पहिल्यैदेखि होइन। एक हिसाबले आमा प्राउड नेपाली। अनि त्यो भइसकेपछि अब विदेश जानु मन छैन, आफ्नो आफ्नो देशको हालत यस्तो छ, अब यहीँ बस्ने भए त थोरै त सुधार त गर्नु पऱ्यो देशमा भन्ने थियो। 17 वर्षदेखि पोलिटिक्समा लागेँ, कहिले समातिएँ एमसिसीको भनौँ न, अब मान्छे भन्छन् एमसीमा त केही नराम्रो कुरै लेखाएको छैन, तर 2022 होइन 2020मा एउटा ड्राफ्ट आएको थियो, त्यो एकचोटि हेऱ्यौँ, त्यहाँ के लेखाएको थियो भन्दाखेरि एमसिसीसँग नेपालको कुनै कानुन बाँझिन गएमा एमसिसीको कानुनले चाहिँ सरपास गर्नेछ नेपाली संविधानलाई भनेर लेखेको थियो। यो 2020को कुरा, 22को ड्राफ्ट त ऱ्याटिफाई गरेर म्याक्सिमम् विरोधपछि ऱ्याटिफाइड ड्राफ्ट हो खासमा है। अनि त्यसमा अब बोल्न आउँदैन थियो मलाई कलेजमा, IT पढिरहेको थिएँ त्यतिखेर, 17-18 इयर्स ओल्ड। अनि त्यहाँ सरले चाहिँ के भन्नुभएको थियो हाम्रो टिचरले, म चाहिँ सर देशको लागि एकचोटि मलाई बोल्न दिनुहोस् प्लिज भनेर खुट्टा कमाउँदै, मलाई बोल्न पनि आउँदैन थियो, नेपाली पनि कमजोर, इङ्ग्लिस मिडियममा पढेको, बोल्दाखेरि फाइन लाग्ने होइन, नेपाली बोल्दा फाइन लाग्ने, अब कहाँबाट नेपाली राम्रो हुनु। त्यसपछि त्यहाँ खुट्टा कमाउँदै बोलेँ मैले, यो हाम्रो देशको लागि हित हुने कुरा होइन भनेर। त्यसपछि अब यो चुच्चे नक्साको कुरामा पनि भनौँ न समातिएँ, कहाँ महेन्द्र पुलिस क्लब लग्यो के भयो होइन, देशको लागि एजुकेटेड मान्छे चाहिन्छ। सो त्यहाँबाट चाहिँ मेरो पोलिटिकल स्कुलिङ सुरु भएको, प्रोटेस्टमा गएँ। त्यसपछि बिचमा मेरो ठुलो ग्याप भयो एक तरिकामा चाहिँ भनौँ न, मैले अब कति सानोतिनो पोलिटिकल सङ्गठनमा, अन्डरडग्स सङ्गठनमा गएको, अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब त्यति पोलिटिकल अवेर मान्छे नहुने होइन, अब म एटलिस्ट अब मेरो हातमा त फोन थियो होइन, म त इन्टरनेटकै जमानाबाट आएको हो 12-13 वर्ष हुँदादेखि, अनि थाहा थियो जे होस् इन्टरनेसनल वर्ल्ड पोलिटिक्समा के भइरहेछ। अनि एकजनाले मैले चाहिँ तपाईँ कम्युनिस्ट हो भने तपाईँले कम्युनिस्ट म्यानिफेस्टो पढ्नु भएको त भनेर सोधेँ कि, अनि छैन भन्यो। त्यसपछि मैले धेरै मान्छेलाई सोधेँ, अनि यो लेभलको चाहिँ राजनीतिक चेत नभएपछि यो हाम्रो देश कतै पुग्दैन भन्ने मैले सोच बनाएँ। र अझ त्योभन्दा पनि त्यसपछि चाहिँ 2022मा हो के अरे सायद एमसिसीको विरोधमा त्यत्रो मान्छे ओर्लिया थिए होइन, तैपनि यो देशमा एमसिसी पास भयो कि जबरजस्ती, लास्टै धेरै मान्छे थियो नि त। अब यति गर्दाखेरि पनि यिनीहरूले त गरेरै छोड्दो रहेछन् भनेपछि के सकिएला यो देशमा भन्ने भयो। त्यसपछि चाहिँ म के सोचमा लागेँ भन्दाखेरि मान्छेले individually if they do better अनि यो देश आफै सुध्रिन्छ भनौँ न। देशलाई सबभन्दा चाहिने तन्त्र अर्थतन्त्र हो। यदि मान्छेको खल्तीमा चाहिँ खाना लाउन मजाले पुग्ने कम्फर्टेबल लाइफस्टाइल चाहिँ बाँच्न सक्ने चाहिँ यदि क्षमता भयो भने I think that is development होइन। गुड एजुकेसनदेखि लिएर good transportation, good health care सबै if people are economically affluent त्यो त अटेन्ड गर्न सकिन्छ। अनि त्यो भनिसकेपछि चाहिँ म इन्डिभिजुअललाई चाहिँ पुस गर्न थालेँ। नेपालमा टुरिज्मको म्याक्सिमम् स्कोप छ होइन, आफै चाहिँ भनौँ न यो सेक्टरमा, टुरिज्मको सेक्टरमा चाहिँ प्राइभेट इन्भेस्टमेन्ट बेसी भयो भने हामी चाहिँ लाग्यौँ फ्यामिली बिजनेस चाहिँ एक तरिकामा टुरिज्म पाऱ्यो भने हामीसँग त अथाह कुरा छ होइन। सगरमाथा कसले लिएर जानु, 8वटा हाम्रो चाहिँ सरी कतिवटा 8000 पिक्स कतिवटा छ हामीसँग, त्यो कसले लिएर जानु, लुम्बिनी चाहिँ बर्थ प्लेस अफ बुद्ध कसले लिएर जानु, पशुपतिनाथ कसले लिएर जानु, यो त हामीबाट छिनेर छिनिने कुरा होइन नि। सो युएसपी पनि हाम्रो टुरिज्ममा छ। त्यो कारणले एउटा टाइममा चाहिँ म त्यो एमसिसी पछि चाहिँ मैले पोलिटिक्सबाट अलिक टाढै बस्न थालेँ 2022देखिको कुरा। अनि त्यसपछि भनौँ न अर्थतन्त्र is the main तन्त्र we need, the primary तन्त्र we need भन्ने कुरालाई पुस गर्न थालेँ। मेरो पहिल्यैदेखिको टिकटक भिडियोजहरू चाहिँ टुरिज्महरू पुस गरिरहेको, अनि आइटीहरू पनि पुस गरिरहेको। अनि त्यसपछि चाहिँ अब भनौँ न मलाई त्यतिखेरै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको त I think भने 17-18 years old त्यतिखेरदेखि नै भूत चढाएको थियो, चाहियो चाहियो भनेर। अनि त्यो कारणले मेरो चाहिँ 2 पोइन्ट्स एजेन्डा भन्नेमा पनि त्यही थियो, मलाई गठबन्धनको सरकार चाहिएन हाम्रो देशलाई, झराया झरै गरेर कसैको रेस्पोन्सिबिलिटी कसैले लिने होइन। एउटा सरकार गठन हुन्छ, 6 महिनामा फेरि ढल्छ, उसले सपोज उसलाई चाहिँ एकदम कफी मनपर्ने रे है त्यो प्रधानमन्त्रीले, उसले पुरा ल देशभरि कफी रोप्नुपर्छ भन्छ। अब फेरि 6 महिनामा प्रधानमन्त्री फेरि कफी उसलाई पिटिकै मन नपर्ने, ए सब कफी बन्द गरेर यहाँ चिया रोप्नुपर्छ होइन भनेपछि त देशको चाहिँ ठुला परियोजनाहरू त बिचमै अब्यान्डन भए होइन। कहिले 4 महिनामा ढल्ने, 6 महिना, 12 महिना, 14 महिना, 5 वर्षमा कतिवटा सरकार फेरिने। अनि लास्ट टाइमको रेस्पोन्सिबिलिटी प्लान्स एन्ड पोलिसिज अर्कोले कन्टिन्यू नगर्ने। एउटा नेसनल प्लानलाई चाहिँ कम्तीमा पनि 5 वर्ष त चाहिन्छ नि त, हाइड्रो पावर बनाउनलाई कम्तीमा चाहिन्छ। हाम्रो त फेरि सरकारै कति 2-4 वटा फेरिदिइसक्ने। त्यो हुँदाखेरि मलाई भएन, कोएलिसन भएको सरकार चाहिएन र जनताले आफ्नो प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा छान्न पाउनुपर्छ, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ भन्ने चाहिँ मेरो त्यतिखेरदेखिको चाहिँ टेक हो। चाहिँ एक तरिकामा चाहिँ पोलिटिकल्ली भिजेरै धेरै क्रस चेक गरेर चाहिँ खासमा गरे हो। मसँग त प्लान नै छ भन्नै पर्दाखेरि चेक एन्ड ब्यालेन्सको, जुन बेला हाम्रो यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको छलफल हुन्छ त्यतिखेर लिएर जान्छु, तर छलफल गर्नु पऱ्यो, हुँदैन भने ठिक छ, यही शासकीय स्वरूपै ठिक छ भने ठिक छ, तर एउटा सरकार कम्तीमा 5 वर्ष टिकोस् न, आफ्नो टर्म त सकियोस् पुरै, उसले चाहिँ आफ्नो कार्यकाल सकेर केही गर्न सकेन भने दोस्रोचोटि जनताले नछान्ला नि त मेबी। त्यो चाहिँ दिनुपर्छ, एउटा स्टेबल स्थिर 5 वर्ष सरकार हुनुपर्छ जसले विकास निकास सबै कुरा दिन्छ देशलाई, जवाफदेही पनि हुन्छ कि।
As of right now, do you have a target in your back?
अब I think अब there is always going to be a target. अब पहिला जति सेभियर थियो सायद त्यो चाहिँ छैन होला, तर कसै कसैले टार्गेट डेफिनेटली गरिरह होला।
यो किन मैले सोधेको भन्दाखेरि यो प्रश्न तिमीलाई हरेक इन्टरभ्यूमा आएछ अहिलेसम्म होला प्रोबेब्ली। मिराज सेप्टेम्बर 8मा किन आएन होइन? फर इक्जाम्पल अहिले if you think त्यति बेला बिच बेलामा when you're very active in the streets, त्यति बेला चाहिँ पनि त टार्गेट इन your back थियो, अहिले पनि समवट छ। सो सेप्टेम्बर 8मा जुन चाहिँ तिमीले भनेको थियौ नि त तिम्रो जानको लागि एकदम it was very critical moment भनेर, त्यति बेला चाहिँ किन मिराज नआइदिएको भनेर, that is like I feel like every Reddit post, every comment सेक्सनमा त्यही छ।
होइन, त्यो एकदम ठिक कुरा हो। तर के भयो भन्दाखेरि यदि भनौँ न अक्युजै गर्ने हो भने चाहिँ सायद जरामा पुगेरै गर्नुपर्छ है। 7 तारिकको 9 बजे कि 10 बजीतिर चाहिँ मैले एउटा भिडियो बनाएँ, मलाई दुर्गा प्रसाईको झोले भनेर यति तनाव दिएँ। एउटा कुरा कि अब त्यही झोले नै भइदियो भए सायद मेबी फरक पर्दैन थियो होला, तर मैले त एक हिसाबले 2022मै ल अब हुँदैन रहेछ भनेर अब होइन पोलिटिकली डिस्टेन्ट आफ्नो ओपिनियन बनाउने पोलिटिकल्ली अथवा चाहिँ यसले ठिक गर्यो यसले बेठिक गर्यो भन्ने त जहिले न्युज हेरिन्थ्यो, पोलिटिकल त पोलिटिकलै हो। तर ग्राउन्डमा अथवा माइती घरमा अथवा प्रोटेस्टहरूमा अथवा एक्टिभिजममा चाहिँ जे हुन्छ म त्यसबाट पर थिएँ र त्यो भयो। त्यसपछि अब हाम्रै जेनेरेसनले चाहिँ आन्दोलन गर्ने हो भनेपछि चाहिँ म लागि परेँ, कम्मर कसेर लागि परेँ होइन। अनि त्यसपछि त्यो दुर्गा प्रसाईलाई चाहिँ अब ल अङ्कल फोटोसोटो चाहिँ नहाल्नु, हेर्नु नहाल्नु, खिच्नु खिच्नु भइहाल्यो तर नहाल्नु है, यो गलत अर्थ जान्छ होइन भनेर भनेको त्यो आयो के के भनेर हाल्नु भएछ। मैले खासमा नआउनु भन्न गएको है। त्यसपछि मेरो एकचोटि पनि कुरा भएन, के के भन्नुहुन्छ मलाई, बा के के कराउनुहुन्छ आफ्नै ठाउँमा छ, मैले फोन उठाउँदिनँ भएको होइन। किनभने एक तरिकामा चाहिँ विश्वास नै गर्नु थोरै कम्प्लिट गरिहाल्छु है।
ल ल।
के भयो भन्दाखेरि त्यो 7 तारिकमा त्यो हालिसकेपछि चाहिँ यति मलाई झोले झोले भने, अरे देशको लागि गर्नुहुन्छ यत्रो साह्रो गाली नै खानु छ भन्ने मलाई चित्तै दुखेर आयो कि। अब त्यो भनौँ न इन्टरनेटमा त कति हुन्छ झन्, त्यतिखेर त मेरो त एभ्री भिडियो चाहिँ मिलियन माथि गइरहेको थियो। त्यो भनेपछि दिक्कलाई ल ठिक छ, म के भने म थोरै दुई चारजना लिडर्स भनिनु हुनेहरू मैले देखाएको थिएँ, ल ठिक छ अरू पनि आउनु भइरहेको छ, प्रतिनिधित्व गर्नुहुन्छ तपाईँको, तपाईँ आन्दोलनमा जानुहोस्। अब यो मलाई नै भनौँ न राम्रो गर्न खोज्दा पनि नराम्रो भन्नु भएपछि म आउँदिनँ भोलि भनेर चाहिँ आज पनि छ, अहिले भर्खर हेर्दा पनि हुन्छ, मेरो 7 तारिक चाहिँ मैले त्यो हालेको थिएँ। भनेपछि I made it very clear that ल ठिक छ यो गर्नुहोस् भन्ने भयो। अनि त्यो भयो। तर मैले के सोचेँ भन्दाखेरि अब यो तरिकाको आक्रोश मान्छेमा छ, तर भनौँ न क्रान्ति गर्ने कुराको त मलाई माया लाग्छ, होइन, यो त मैले बच्चैदेखि सोचिरहेको कुरा, क्रान्ति होला भन्ने थिएन, तर जे होस् अब मैले यति भनेकै एक तरिकाको अपमान त थियो। आउँदिनँ भनेको थिएँ, दोस्रो दिन आउँदिनँ, अब थोरै चाहिँ हिट मर्छ, अनि त्यसपछि चाहिँ तेस्रो दिन चाहिँ आउला भन्ने भयो।
सो त्यो दिन चाहिँ स्पेसिफिकली कसको डर थियो? लाइक तिम्रो, लाइक तिमीलाई कसैले कुट्थ्यो कि दुर्गा प्रसाईको साइडबाट एसोसिएसन भएर तिमीलाई हुन्छ नि मान्छेहरूले कुट्न आउँथ्यो? Like what was the exact threat?
होइन, त्यो Exactly त्योभन्दा पनि मलाई त्यो मनै मरेर आयो कि भनौँ न, किनभने मैले त अब मेरै उमेरका चाहिँ अब मेरै उमेरका के भनौँ अब साथीहरू भनौँ न को प्रतिनिधित्व गर्दै मैले जहाँ पनि भनेको थिएँ I'm just representative of this movement भनेको थिएँ। अनि तिनीहरूले नै मेरो भनौँ न मेरो क्लियरेन्स मेरो क्ल्यारिफिकेसन नै बुझ्दिन नखोजेपछि त्यो राति मेरो 12-1 बजीसम्म डिस्कर्डमा चाहिँ डिस्कसन पऱ्यो, मलाई बोलाएँ अनि मलाई पुरै अक्युज गरेँ, त किन गइस् तैँले किन नसोधिकन गइस् होइन। म गएर गल्ती गरेँ, तर त्यहाँ त एकदम भनौँ न सबको आफ्नो सानो सानो ग्रुप थियो, इन्डिभिजुअली र गरिरहेको थियो, मेरो अर्को टिम पनि थियो, उनीहरू गयो दोस्रो दिन। त्यो हुँदै गइरहेको थियो, मलाई यस्तो त्यो भनौँ न त्यो नराम्रो फिल गर्ने तरिकामा यस्तो त्यो यो सबै मेरो टिकटकमा छ, मैले पछि पनि बनाएको छु, तैँले सरी भन्नै पर्छ, भन्नै पर्छ, उपाय छैन भन्ने भयो। त्यसपछि मलाई अलिकति चित्त बुझेन कि, किनभने अब म गल्ती नै त एक्ज्याक्टली गरेँ त म भन्दिनँ नि त, मैले भेटेर नआउनु भनेर चाहिँ स्वच्छ मनले भन्न गएको, तैँले सरी हामीलाई भन्नै पर्छ, तेरो उपाय छैन, भोलि प्ले कार्ड लगाइदिए के अरे प्ले कार्डमा चाहिँ मिरज के के भनेर चाहिँ दुर्गाको झोली बनाएर हालिदिन्छु होइन, अनि कालो मोसो दलिदिन्छु भन्ने यो सबै स्क्रिनसटसहित पछि टिकटक बनाएको छु, म तपाईँलाई पठाइदिउँला पनि। त्यो भने अनि 12-1 बजीसम्म त्यो गिराउने के भन्ने काम भयो कि छ नै है त्यो भयो। अनि मेरो मनै मरेर गयो कि खासमा भन्नै पर्दाखेरि। अनि म आउँदिनँ भनेर पनि मैले त्यतिखेर भिडियो बनाएँ। त्यसपछि त म अनि त्यसपछि अब 9 तारिकको बेलुका त ठिक छ, जे जे हुनुभयो, मैले बच्चैदेखि सोचेको देशमा एउटा क्रान्ति आयोस् भन्ने थियो, क्रान्ति आयो, I think my work is done भनेर चाहिँ I think I already had made a video 9thको बेलुका। ठिक छ, मलाई म पोलिटिक्समा आउँदिनँ भन्ने त पहिल्यै मैले क्ल्यारिफाई गरिसकेको थिएँ। के भयो भन्दाखेरि पछि चाहिँ यत्रो आन्दोलन भयो, तर पायौँ कि त प्रिपोन्ड इलेक्सन्स मात्र हो भन्ने भयो, र त्यो लगभग 7 दिनपछि कति दिनपछि त्यसपछि मात्र केही नै नहोला कि क्या हो भनेपछि मात्र आयो कि। अनि म आएन भन्ने कुरा पनि म आफैले बकाइदा आएर भने कि त्यो कसै अरूले खोल्दै होइन नि भनेपछि मैले
यसमा अलिकति थपिहालेँ। फर इक्जाम्पल, तिमीले त क्रान्ति ल्याउँछु भनेर तिमीले पहिलादेखि नै तिम्रो दिमागमा थियो भए त होइन, do you not think that हुन्छ नि त्यो कुरा चाहिँ टफन अप हुनुपर्ने, त्यो सिचुएसनमा चाहिँ टफन अप हुनुपर्ने, यस्तो सिचुएसन आउँछ भनेर were you not prepared beforehand? अनि जुन चाहिँ पोलिटिक्समा छिर्दिनँ भनेछ नि होइन, why not? किनकि पोलिटिक्समा छिर्ने is one of those ways you could have done your goal होइन। So those two questions.
यस्तो भयो। अब तपाईँको के भयो भन्दाखेरि मैले यो प्रोटेस्टमा साथ दिन्छु होइन, तर मलाई लङ टर्म पोलिटिक्स गर्नु छैन भनेर चाहिँ I had made it very clear my videos पहिला। अर्को भनेको चाहिँ यो क्रान्ति आउँछ भन्ने पनि थिएन कि भनौँ मेरो लास्ट इन्टरभ्यूमा चाहिँ, किनभने मिलेसम्म त अब आन्दोलन I hope it turns to a क्रान्ति होइन, सानोतिनो protest I hope it turns into a क्रान्ति भन्ने त थियो, चाहनै थियो। तर यो प्रोटेस्टले के त्यो होला भन्ने त पक्का थिएन, यो प्रोटेस्ट त्यो भायोलेन्ट टर्न आउट होला भन्ने पनि थिएन। अनि त्यो कारणले गरेर चाहिँ I had not thought कि यो प्रोटेस्ट चाहिँ is going to turn out to become a क्रान्ति। अनि त्यो कारणले चाहिँ ल यो अब आज तपाईँहरू जानु, म अब आउँदिनँ भनेर चाहिँ त्यो 7 तारिकमा I had made it very clear. So मैले भनेभन्दा विपरीत, भनेभन्दा बाहेक केही पनि भएको छैन। इनफ्याक्ट आएको छैन भन्ने पनि मै हो। अब यहाँ मैले यो गफ हाने 5 महिनासम्म अब के गरिएन, अब त्यो आन्दोलन फेरि गरिएन कि माइती घरमा चाहिँ 11 दिन टेन्ट लगाएर सुतिएन कि होइन, त्यो दुःख यति दुःख गरियो पछि किन गरियो भन्दाखेरि यो आन्दोलनको मलाई माया छ, यो आन्दोलनपछि केही न केही चाहिँ देशलाई होस्।
यसमा त्यही टेन्टहरू लाउँदाखेरि अर्को म हरेक पोलिटिसियनलाई यो सोध्छु होइन, पोलिटिसियन्सहरूलाई यो प्रश्न आउँछै आउँछ, पैसाको प्रश्न आउँछ, फन्डिङको प्रश्न आउँछ होइन।
हो
मिराजको जुन चाहिँ पोस्टरको पैसा पनि त लाग्यो होला नि त, पोस्टर्सहरू जुन चाहिँ तिमीहरूले टेन्टहरूमा राखेको थियो होइन, तिमीहरूको एउटा त्यति बेला इभेन्ट थियो नि, त्यो इभेन्टको लागि कस्टिङ निस्क्यो होला होइन, बिजनेस पर्सपेक्टिभबाट स्पिकर आयो होला होइन।
पोस्टर
मिराजले त्यसको लागि फन्डिङ कसरी ल्यायो फर्स्ट होइन, सेकेन्ड भनेको पहिलाको जुन चाहिँ बिजनेसेस थियो, स्योर मैले देखेको थियो बिजनेसेसहरू थियो, तर त्यो बिजनेसेसहरू was that enough to sustain your हुन्छ नि day to day activity plus those events?
त्यो मेरो day to day activity sustain गर्नलाई त my savings, my business were enough. अब यो टेन्टको कुरा आयोदेखि लिएर अब खानेकुराको भनौँ न, खानेकुरा त्यहाँ बसेर त खानु पनि पऱ्यो, त्यसपछि त्यहाँ बजाउने सिस्टम पनि चाहियो। अब त्यो यस्तो हुँदो रहेछ कि आन्दोलन गर्न थालेपछि अब हामीलाई खाना चाहिँ त्यहाँबाट के भन्छ के अरे त्यो भैरवनाथ कि केबाट महाकालबाट कहिले ल्याइदिनु हुन्थ्यो उहाँले चाहिँ त्यो नभएकोहरूलाई चाहिँ खाना खुवाउने गर्नुहुँदो रहेछ कि त्यो त्यसरी भयो। त्यसपछि चाहिँ त्यो के भन्छ टेन्टको लागि चाहिँ हाम्रो लेनिन दाइ यहाँ हुनुहुन्छ, उहाँको चाहिँ पहिल्यैदेखिको कति टेन्ट रहेछ त्यो लिएर आइदिनु भयो, स्पिकर कसले लिएर आइदियो। सो त्यो त्यसरी त्यसरी नै भनौँ न यो छैन भन्दाखेरि अब आन्दोलनमा सपोर्ट गर्न आउने मान्छे हुन्छन्, अनि के तिमीहरूलाई एउटा स्पिकर ल्याइन्छ भने त्यसरी त्यो के के त्यो त्यसरी मिल्दो रहेछ कि त्यहीँ मिल्यो, त्यहीँ सहयोग जुट्यो।
मिराजको टिमलाई पनि त चाहिन्छ होला नि त अलिकति खर्चहरू होइन, किनकि यत्तिकै सबैजना आफ्नो डे टु डे एक्टिभिटी छोडेर मिराजसँग अगाडि बढेको छ भने चाहिँ तिनीहरूलाई चाहिँ कसरी पाल्यो, तिनीहरूलाई चाहिँ कसरी पैसा पुग्यो त?
होइन, यस्तो सबैको खर्च मैले जुटाउने भन्ने हुँदैन होइन। अनि त्यहाँ सबजना एक हिसाबले आफ्नो कसले पठाइदिन्थ्यो कहिले के हुन्थ्यो सब अरूको मैले गर्ने होइन होइन। इनफ्याक्ट मेरो मात्र मैले गर्ने हो। त्यहाँ कहिले अब टेन्ट पुगेन भने कोही आएर चाहिँ टेन्ट किनिदिनु हुन्थ्यो, लेन दाइले कति लिएर आइदिनु भयो, त्यो तरिकामा चाहिँ चल्यो। मैले मेरै गर्ने हो, अब साथीहरूले आफआफ्नो आफ्नै गर्ने हो त्यो। किनभने भनौँ न मेरो चाहिँ पछाडि भएकोलाई चाहिँ मैले फन्ड गर्ने भन्ने होइन नि त, किनभने उनीहरू पनि देशकै लागि आउनुभयो। त्यो तरिकामा चाहिँ सबले आफ्नो जो आफै गर्नुहुन्थ्यो।
मिराज चाहिँ किन उठेन त होइन? मिराज पनि त होप थियो होइन, why not join hands with Rajsabha or, किनकि चेन्ज भनेको पार्लियामेन्टबाट आउँछ होइन, संसदमा किन नउठेको त होइन? त्यसको लागि why not, if you really want change, त्यो डाइरेक्सन किन नगएको त?
यो संसदबाट चेन्ज आउँछ भन्ने कुरा चाहिँ this is very complicated. संसद किनभने कन्स्टिट्युसनल अमेन्ड हुनलाई पनि धेरै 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 कम्प्लेक्सिटी छ। जस्तो राजसभाकै कुरा गर्दाखेरि पनि उहाँ अब संविधान संशोधन गर्ने भन्नुहुन्छ, तर 184 is not possible होइन। भनौँ न जेनजी आन्दोलनको त माग थियो गुड गभर्नेन्स र चाहिँ एन्टाई करप्सन, त्यसको लागि कति ठाउँमा संविधान संशोधन गर्नु पर्ला। 184 2/3 आउँदै आउँदैन। यदि 184 2/3 आयो भने पनि के अरे अप्पर हाउसमा त मान्छे छैन एउटा पनि होइन, जुन 59 जना हुन्थ्यो अप्पर हाउस छैन, संविधान संशोधन गर्नलाई अप्पर हाउस पनि चाहियो होइन। भनेपछि यहाँ त यति साह्रो कम्प्लेक्सिटी छ। त्यही कारणले चाहिँ अघि नै पनि भने केही केही कुरा चाहिँ केही धेरै कुराहरू चाहिँ आन्दोलन मार्फत मात्रै गर्न चाहिँ पोसिबल थियो। संसदबाट गर्दाखेरि वैधानिक तरिका मानिन्छ, तर धेरै कुरा गर्न सकिँदैन। सो उठ्दा चाहिँ किन उठिन भन्दाखेरि मैले चाहिँ यो पार्टी दर्ता गर्छु सबै जेन्जीहरूलाई एक ठाउँमा ल्याएर भनेर जुन भनेको थिएँ, अब त्यो जेन्जीहरू नै पछि अब सबको आफ्नो धारणा भयो, एक ठाउँमा ल्याउन सकिएन। त्यो प्रेस कन्फरेन्समा मैले भनेको थिएँ म यो निर्वाचन प्रणालीमा चाहिँ म उठ्दिनँ भनेको थिएँ। अब यदि अवसरवादी नै कहलाउनु थियो भने त उठ्थे पनि होला होइन। मकवानपुरको क्षेत्र नम्बर 1 जहाँबाट चाहिँ यदि म उठेँ भने म त्यहीँबाट उठ्छु। त्यहाँ त मेरो राम्रो भनौँ न अहिले जेन्जीकै माहौल छ, नयाँकै माहौल छ। अब यसो त्यहाँ कुरा सुन्दाखेरि बुझ्दाखेरि हाम्रो पर्वत भाइ पनि हेटौँडाको हो, उसले भन्छ त्यहाँ राम्रो छ मेरो। तर के सोचेँ भन्दाखेरि संसदबाट यो चेन्ज ल्याउनु एउटा त नेक्स्ट टु इम्पोसिबलै जस्तो लाग्छ धेरै कुराहरूमा। होइन, कोएलिसन हो नेपालमा कसैको बहुमत अथवा 2/3 आउँदैन, त्यो कारणले गर्दाखेरि त्यो पोसिबल छैन। र यहाँ अहिले म जानु भनेको चाहिँ मैले लास्ट टाइम मेरो दिएको स्टेटमेन्ट जुन चाहिँ म यो निर्वाचन प्रणालीमा चाहिँ उठ्दिनँ भन्नुको चाहिँ मैले बेइज्जत गर्नुहुन्छ, आफ्नो स्ट्यान्डमा म उभिन्छु भनेर उठ्न नगएको म। राम्रो चान्सेस थियो सायद जित्ने पनि।
अब पहिला मिराजले एकचोटि के गरेको थियो भने प्रिडिक्सन गरेको थियो कुलमान रवि र बालेन सस्टेन हुन सक्दैन भनेर, अनि त्यसपछि कुलमान सर उज्यालो नेपालसँग छुट्यो होइन।
हो,
अब चाहिँ मिराजको इलेक्सनको प्रिडिक्सन के छ?
इलेक्सनमा बहुमत आउँदैन।
सो राज्यसभाको बहुमत आउँदैन।
टेक्निकली हेऱ्यो भने पनि पोलिटिकल मान्छेलाई आजभन्दा 10-15 वर्षदेखिको पोलिटिक्स फलो गरे मान्छेलाई सोध्यो भने छैन भन्नुहुन्छ है। अब अहिले विममा एक तरिकामा चाहिँ माहौल छ रासपाको, त्यो हुँदा एक्साइटमेन्टमा चाहिँ आउँछ भन्नु एउटा कुरा हो।
ओके।
र रासपाकै मान्छेले आउँछ भन्नु पनि एक हिसाबले स्वाभाविक हो, किनभने म त यति ल्याउँछु भनेर त भन्नु पऱ्यो त। अब आफू कम्पिट गरेर चाहिँ म त जित्छु त भन्नै पऱ्यो। इनफ्याक्ट हार्ने मान्छेले नि जित्छै भन्छ नि त, अब उहाँले त झन् अब अलिअलि जित्नुहुन्छ, त्यो डेफिनेटली भन्नै पऱ्यो। सो त्यो कारणले बहुमत is not possible. फेरि गठबन्धनकै सरकार बन्छ, गठबन्धनको सरकार बन्छ, फेरि सरकार ढल्छ, फेरि नयाँ सरकार बन्छ, कति कुरा पास होलान्, कति कुरा नहोलान्। भनेपछि यो भनौँ न आन्दोलनबाट
भनेपछि राजसपा अरूसँग जोडिन सक्ने सम्भावना छ।
त्यो त लेखेरै राख्नु भयो नि हुन्छ, त्यो त्यही हो।
Okay, which party has the most probability?
I think Nepali Congress, त्यो बाहेक अरू सानो सानो दल पनि आउँछन्।
Nepali Congress. ए,
नेपाली कङ्ग्रेस चाहिँ I think so.
अनि ऱ्याङ्किङ वाइज चाहिँ राजसपा कसरी, how do you rank, कसरी आउँछ?
त्यस्तो साह्रो चाहिँ न, त्यो त निर्वाचनभन्दा 5 दिन पहिला थाहा हुन्छ, अहिले भन्नु मिल्दैन।
ओके। सो मैले अर्को मेजर क्वेसन भनेको इलेक्सन पछि पनि आन्दोलन हुन सक्ने सम्भावना छ?
होइन, आन्दोलन त हुन्छ, यो स्केलमा हुँदैन। यो स्केलको आन्दोलन हाम्रो देशमा 15 देखि 20 वर्षमा एकचोटि हुने हो होइन। अब यत्तिको भाइलेन्स र यस्तो स्टेटलेसनेस हामीले देख्यौँ त, जुन प्रधानमन्त्रीको रेजिग्नेसनदेखि आर्मीले कन्ट्रोल नगरिन्जेलसम्म भन पुलिस छैन, केही छैन, यो कहाँ बसिरहेको सरकारविहीन देश जुन थियो त, यो खालको अवस्थादेखि चाहिँ मान्छेलाई रिकभर गर्न र यही स्केलको आन्दोलन गर्नलाई सायद 15-20 वर्ष लाग्छ, त्यति तत्काल चाहिँ हुँदैन।
Do you think supreme कोर्टले चाहिँ जुन चाहिँ हाम्रो इन्टरिम गभर्मेन्ट छ त्यसलाई भ्यालिडिटी दिइदिएको भए चाहिँ do you think it would have been better?
होइन, यस्तो त्यो त भ्यालिड त अल्टिमेटली भइहाल्यो। अब राष्ट्रपतिले अवैधानिक भनेर चाहिँ प्रुभ गर्नलाई चाहिँ खासमा त्यो रिट थियो होइन, इलिजिटिमेट भन्न थियो, त्यो गरेर पनि खासै फरक पर्दैन थियो। अब यस्तो कि हुटुटी हुनुपर्छ कि गर्ने हो भने मान्छे यदि सुशीला कार्कीलाई गर्नै थियो भने के बङ्गलादेशले चाहिँ त्यो रेफरेन्डम गराए त संविधान संशोधनको लागि होइन, जुलाई चार्टर भनेर राम्रो सेप्टेम्बर चार्टर बनाएर गर्न मिल्थ्यो। अख्तियारको प्रमुखलाई चाहिँ त्यो भनौँ न त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट राख्नुपर्छ त्यो बडीलाई। त्यहाँ किन चाहिँ पोलिटिकल नियुक्ति हुन्छ, नेताहरूले अख्तियारको प्रमुख जसले चाहिँ भ्रष्टाचार चाहिँ छानबिन गर्छ उसको प्रमुख नेताले छान्ने व्यवस्था ल्याएपछि अनि यो देशमा भ्रष्टाचार कन्ट्रोल हुन्छ त? हुँदै हुँदैन।
हारेको पार्टीले पछि गएर यो त असंवैधानिक जुन चाहिँ छ होइन, त्यो त्यसले गर्दाखेरि यस्तो भयो अनि हामी कसरी हार्यो भनेर आउन सक्छ।
ए त्यो डेफिनेटली आउँछ, आइहाल्छ।
सो त्यसमा चाहिँ do you think it's gonna be a shorter scale of हुन्छ नि ब्याकल्यास अर ठुलो स्केल कस्तो हुन्छ?
अब को हार्छ भन्ने, कुन पार्टी हार्छ भन्नेमा डिपेन्ड गर्छ है। अब कुन हामीले हेर्दाखेरि कुनै पार्टीको चाहिँ टेम्परामेन्ट एकदम सरल तरिकामा लिने, लस पनि सरल तरिकामा लिने छ भने कसैले लस एकदम उग्र तरिकामा, अग्रेसिभ तरिकामा लिन्छन्। कुन पार्टीले हार्छ त्यही अनुसार भन्न मिल्छ त्यो हो। यदि चिल खालको पार्टी छ भने त्यस्तो गर्दैन, यदि अलिक नन चिल खालको छ भने ल भाइ ठोक्ने हो भन्ने हुन्छ।
सो अब अर्को एउटा क्वेसन, मिराजले भोट हाल्छ कि हाल्दैन? होइन, हाल्यो भने कुन चाहिँ पार्टीलाई हाल्छ?
अनि यस्तो हेर्नु, म डेमोक्रेसीलाई मान्छु, तर यो मेरो आन्दोलनै तुइयो, मलाई यो इलेक्सनमा केही लिन देना छैन है। भनौँ न, I'm not very hopeful about the elections. लोकतन्त्र हो, जनताले इलेक्सन चाहन्छ, नेपालीले इलेक्सन चाहन्छ भने हुनैपर्छ, तर म भोट हाल्ने तर्खरमा छैन योपालि चाहिँ।
सो मिराजले भोट हाल्दैन यसपालि।
यो चित्त दुखाएको छ मेरो आन्दोलन यस्तो पार्न पाइँदैन, हुँदैन, म हाल्दैन यो चाहिँ।
So do you not have hope from any parties? उनीहरूको म्यानिफेस्टो पढ्दाखेरि उनीहरूले गरेको उनीहरूको प्रमिसेसबाट, नयाँ पार्टिजबाट एटलिस्ट?
म एउटा शब्द जोड्छु है यहाँ, पोलिटिकल र नन पोलिटिकल भन्ने दुई खालको मान्छे हुन्छन् है। एउटा चाहिँ भनौँ न, कोही कोही मान्छेलाई म पोलिटिकल हुँ जस्तो लाग्छ, तर I think 6 months is not enough to understand politics. पास्टमा के भएको थियो, संविधान सरी के भन्छ पार्लियामेन्ट चाहिँ भङ्ग लास्ट टाइम कहिले भएको थियो, त्यसपछि के भयो होइन, पहिला प्रधानमन्त्री को बनेका थिए, के चाहिँ गरे, बाबुराम भट्टराईले के गर्नुभयो, सडक विस्तारमा उहाँको कति ठुलो हात थियो, यी त यो हिस्ट्री हेर्नु पऱ्यो नि त। एउटा राजनीतिक स्कुलिङ भन्ने हुनुपर्छ। कोही आर्टिस्ट आएर म भोलिबाट राजनीति गर्न थाल्छु, म निष्ठाको राजनीति गर्छु भन्न पाइँदैन। कति फलो गर्नुभयो पोलिटिक्स, पोलिटिकल स्कुलिङ छ तपाईँको, त्यो एकदम जज गर्नुपर्छ। मैले खासमा धेरै पहिलादेखि भनिरहेको कुरा हो, भोटर्स एजुकेटेड भयो भने मात्रै देशमा चाहिँ डेमोक्रेसीले निकास दिन्छ। भोटर्स जहिलेसम्म चाहिँ भनौँ न एक तरिकाको चाहिँ विममा लाग्ने, मेरो बाबाले चाहिँ यसलाई भोट हाल्नु भएको थियो, म पनि यसलाई हाल्ने यदि भन्ने हो भने त्यो देशमा चाहिँ भनौँ न एक त त्यो भेडा डेमोक्रेसी।
अर्को एउटा क्वेसन भनेको अब जुन चाहिँ दुर्गा प्रसाईको भएको छ कुराहरू, त्यसमा मिराजको के छ?
उहाँको एउटा स्ट्यान्स भनेको चाहिँ निर्वाचनले निकास दिँदैन भन्ने कुरा, मेरो पनि स्ट्यान्स त्यही हो है। अब फेरि भोलि के भन्ने, अब त्यो आफ्नै ठाउँमा छ होइन। तर निर्वाचन यत्रो आन्दोलनपछि चाहिँ निर्वाचन चाहिँदैन निकासलाई, आन्दोलन काफी हो, निकास नआएको मात्रै हो त्यो। त्यो बाहेक इलेक्सन भनेको एउटा डेमोक्रेटिक प्रोसेस हो। यसलाई चाहिँ रोक्नलाई, डेमोक्रेटिक प्रोसेसलाई रोक्नलाई, जनताको म्यान्डेट लिनबाट रोक्नलाई चाहिँ यदि गतिविधि हुन्छ भने सरकारको तर्फबाट भएको कुराहरू पनि बुझ्छु। गभर्मेन्टले पनि एक तरिकामा त के भन्छ, इलेक्सन रोक्नेलाई त रोक्नु पर्यो, रोक्नेलाई रोक्नबाट रोक्नु पर्यो होइन। त्यो कारणले सरकारको स्टेप पनि ठिक हो। अब दुर्गा प्रसाईको आफ्नो स्ट्यान्स पनि ठिक हो भनौँ न।
फर इक्जाम्पल, मिराजले डेमोक्रेसी मान्छ भए डेमोक्रेसीको जुन चाहिँ सिस्टम छ, यही लडेर आएको संस्थामै हामीले त्यही उनीहरूलाई फेयर प्लेले हरायो भने बल्ल do you not think we'll have a better chance of changing the system?
नै, यस्तो ल, तपाईँ अख्तियारको प्रमुखलाई चाहिँ यो शीर्ष नेता, शीर्ष दलको नेताले चाहिँ फेरि उसलाई छान्नबाट तपाईँ कसरी रोक्नुहुन्छ? 5 वर्ष स्थिर सरकार यो पार्लियामेन्टले कहिले दिन्छ? एउटा त गुट उपगुट छ, यहाँ कोएलिसन छ होइन, मिलिमिली गर्छन्, आधा अपोजिसनमा बस्छन्, गर्न खोज्नुभयो भने 2/3 पुर्याउन दिँदैनन्। भनेपछि त न 5 वर्ष स्थिर सरकार पोसिबल छ, न चाहिँ भ्रष्टाचारको लागि चाहिँ त्यो प्रमुख आयुक्त चाहिँ नेताले नछान्ने भन्ने कुरा चाहिँ त्यो इम्प्लिमेन्ट गर्न चाहिँ पोसिबल छ पार्लियामेन्टबाट। पार्लियामेन्टबाट त कति कुरा पोसिबल छैन, खासमा सबै पोसिबल यो आन्दोलनबाट थियो। तर यहाँ तुहाउने चाहिँ स्पेसल क्यारेक्टर छ, हामीलाई नेपाली समाजलाई यो मान्छेबाट चाहिँ निकै ठुलो आश छ। तर एउटा चाहिँ उसले भनौँ न मान्छेलाई चाहिँ मान्छेको चाहिँ नेतृत्व क्षमता, उसको लिड गर्ने कपेसिटी जज गर्ने भनेको चाहिँ एउटा एकदम डायर सिचुएसन, डिफिकल्ट सिचुएसनमा हो। उसले त्यहाँ हामीलाई फेल गरिसक्यो। अब नाम चाहिँ म अलिक पछि नै भन्छु, आउँछ जे होस् मेरो किताबमा आउँछ, अथवा त्योभन्दा पहिला म के रिलिज गर्छु निर्वाचन पहिला, त्यसमा आउँछ। नेपाली जनतालाई ठुलो आश छ, तर ऊ ट्राइड र टेस्टेड मान्छे हो, सरकारमा नहोला तर is very त्यो ट्राइड र टेस्टेड मान्छे, उसले बारम्बार हामीलाई फेल गरिसक्यो। त्यो चाहिँ म को भनेर चाहिँ त्यो म भन्छु होइन। तर आन्दोलन चाहिँ उहाँले तुहाइदिनु भयो होइन, हामीलाई निर्वाचन मात्र चाहियो होइन नि, हो त भन्नु त। यत्रो सब जल्यो कि 84को 82मा मात्रै हो त, र त्यो दिन त्यो म्यान्डेट भुलाउने चाहिँ कसले हो भन्ने कुरा चाहिँ अब त्यो निस्किन्छ।
अब बालेनले पनि त रिजल्ट्स त ल्याएको हो काठमाडौँको लागि होइन, उसलाई चाहिँ why not support him, why not हुन्छ नि have a hope towards him?
अब यस्तो भयो, बालेनजीले यदि भनौँ न अब प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो, मेरो खुल्ला समर्थन हुन्थ्यो। उहाँ झापा 5बाट उठ्नु नो प्रब्लम, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem, geopolitical disaster हो त्यो।
Why so?
भनेको भूराजनीतिक चाहिँ ठुलो समस्या, डेन्जर। के भन्छ डेन्जरले के भन्छ नेपाल, बुझ्नुभयो तपाईँले मेरो कुरा है? किन हो भन्दाखेरि अब हेर्नु है, उहाँले एकपालि सिंहदरबार जलाइदिन्छु भन्नुभयो। Who was he? The mayor of Kathmandu, जो पाए त्यही होइन, देशको सबभन्दा ठुलो महानगरको चाहिँ मेयरले सिंहदरबार जलाइदिन्छु भनेर रिसाएर अभिव्यक्ति फेसबुकमा पोस्ट गर्नु कति सुहाउँदो कुरा हो। फिल्ममा भयो I would appreciate you know, कस्तो दामी क्यारेक्टर, खतरा रहेछ यो हिरो। तर देशको जिम्मेवार ठाउँमा अरे काठमाडौँको मेयर भने सानो कुरा हो यो महानगरपालिकाको, अनि उहाँले सिंहदरबारमा जलाइदिन्छु, यो देश उहाँको होइन। अभिव्यक्ति ठिक भएन, हेर्नु, आवेगमा आउनु हुँदैन, राजनीति गर्ने मान्छे आवेगमा आउनु हुँदैन। अब भोलि चाहिँ अब उहाँले त्यसपछि एफ रासोपा, एफ के एफ माओवादी, एफ एमाले के के लेख्नुभयो, भोलि चाहिँ एउटा डिप्लोमेटिक मिटिङ होला होइन, अनि सी जिनपिङ अथवा मोदीलाई कसैलाई भेट्नु होला अथवा त्यतिखेरका प्राइम मिनिस्टरलाई भेट्नु होला, रिसाएर आएर फेसबुकमा एफ ड्यास ड्यास यो देशको प्रधानमन्त्री एफ ड्यास ड्यास, यदि त्यतिखेर भए त यो त रिसेन्ट कुरा हो होइन, यो नाना थरी भन्ने चाहिँ अस्ति भर्खरको कुरा हो, धेरै टाइम भएन नि त। उहाँले फेरि त्यही भनिदिनु भयो भने हाम्रो देशको यता र यता ठुलो जियो पोलिटिकल पावर छन्, striving to become the super powers of the world। देशको चाहिँ, ए सरी, संसारको चाहिँ पावरफुल शक्ति हुने, the top one हुने चाहिँ रेसमा छन्। त्यस्तो देशको बिचमा भएको हामी, जोसँग चाहिँ मेबी मिलिटरी पावर पनि छैन भनौँ न, कम्पेरिटिभली वी are nothing. अनि त्यो ठाउँमा डिप्लोमेसी युज गर्ने हो नि त। तर यो आवेगमा आएर एफयु एफ थियो भन्ने, भोलि उहाँले फेसबुकमा त्यही गर्नु भने के गर्ने, होइन? जुन चाहिँ उहाँको चाहिँ ग्रेटर नेपालको कुरा छ, कसलाई नचाहिएला ग्रेटर नेपाल? तर कतिको फिजिबल छ? हामीले यहाँ आफ्नो देशमा भएको सुस्ता बचाउन सकेका छैनौँ। उहाँ काठमाडौँको मेयर भएर चाहिँ आफ्नो अफिसको पछाडि चाहिँ उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। अब तपाईँ हामी जस्तो सामान्य मान्छेले त्यो नक्सा हेऱ्यौँ भने के बुझ्छौँ? मेयर साहबले प्रधानमन्त्री हुनुभयो भने उहाँले ग्रेटर नेपाल फिर्ता ल्याउनुहुन्छ, होइन? उहाँलाई चाहना होला ग्रेटर नेपाल फिर्ता ल्याउने। त्यो एउटा नेसनलिस्ट टेक हो। अब अर्को भनेको चाहिँ अब डिप्लोमेटिकल्ली तपाईँ ठाउँमा आउनुहोस्, प्रधानमन्त्री हुनुहोस् र how much possible is Greater Nepal, कतिको सम्भव कुरा हो? एउटा सुस्ता बचाउन सकेको छैन हाम्रो देशले, होइन? त्यो हामीसँग रिसोर्सेस नभएर हो नि त। पपुलेसनको कमी छ, पैसाको कमी छ, सबै छ, हामीले नसक्ने कुरा हो नि त। अब त्यो कुरामा चाहिँ भोलि इन्डियासँग निहुँ खोज्यौँ भने हामीले, अनि उसले नाकाबन्दी गरिदियो अथवा एस्कलेट भएर मेबी गो टु वार। जेलेन्स्कीको कुरा गऱ्यौँ न, he was a comic, होइन? उसले स्ट्यान्डअप कमेडी गर्थ्यो। राष्ट्रपति भयो, एस्कलेसन भयो, अब युक्रेन खतम। अब एउटा जेनेरेसन सक्यो, कति जेनेरेसन सकिने हो थाहा छैन, मान्छे मरे, गयो नि त। नेसनालिटी त त्यो हरायो, सोभरेन्टी गयो। हामीले होइन गरेस् न त 5 वर्ष भनेर दियौँ भने कुरा बिग्रिन 1देखि 2 महिना त लाग्दैन, होइन? जेनजी आन्दोलन त 2 दिनको अन्तरालमै भएको हो। भनेपछि त्यस्तो ठाउँमा राखेर भोलि मेरो साहबबाट कुनै नचाहिने आवेगमा आएर चाहिँ त्यस्ता अभिव्यक्ति आयो भने र सिंहदरबार जलाएको केसमा लिडर भनेको चाहिँ एक तरिकामा चाहिँ यदि गलत गरेको छु भने गलत स्वीकार्ने पनि हुनु पऱ्यो कि। सिंहदरबार जलाइदिन्छु भन्नेको खोइ अपोलोजी, होइन? आजसम्म त उहाँले नेतालाई कराउनु भइरहेको छ, होइन? किन नेताले दिएन भन्ने उहाँको थरी थरीको अभिव्यक्ति छ होलान् पनि, तर भोलि प्रधानमन्त्री हुँदाखेरि उहाँको कुरा हामीलाई चित्त बुझेन भने उहाँले चाहिँ मेबी एफयु एफ टू लेखिदिनु होला फेरि है, very possible, I think very possible। हेऱ्यौँ भने त्यो लेखिदिनु होला र गल्ती गर्दाखेरि सरी पनि नभन्नु होला। हामीले केपी ओलीलाई यति चाहिँ कराएको किन? सरी भन्दैन उसले, गल्ती स्वीकार गर्दैन। मेयर साहबले सिंहदरबार जलाइन्छु भन्दाको चाहिँ खोइ अपोलोजी छैन नि त। अनि अपोलोजी मैले देखेको छैन हिस्ट्रीमा, सायद तपाईँले पनि देख्नुमा, कसैले देखाएको छैन। अनि उहाँ आवेगमा आएर के को तालमा हो, अब एफ यो पार्टी, एफ त्यो पार्टी, सिंहदरबार जलाइदिन्छु, के के कसो कसो त्यो भन्ने यस्तै रिमार्क्स सोसियल मिडियामा चाहिँ जियो पोलिटिक्सको बारेमा आउला, होइन? देशै नरहने अवस्थामा होला, एस्कलेसन होला, वार होला, नाकाबन्दी होला, हाम्रो त एउटा एयर स्पेस पनि आफ्नो छैन। यो ठाउँमा डिप्लोमेसी चाहिन्छ, आवेग काम लाग्दैन कि। You have to be very smart। अन्त ठाडै कराउने तर यसो यसो नेभिगेट गर्न नसक्ने। अब प्रधानमन्त्री हुँदाखेरि पनि प्रतिपक्षी त हुन्छ नि। अनि प्रतिपक्षी छ भन्दैमा चाहिँ ल अब यिनीहरूले मलाई रोके भन्न मिल्दैन नि। तपाईँ पोलिटिकली स्मार्ट भएर, politics is not always something you play with pure sincerity। सधैँ सिधा बोलेर पनि हुँदैन, you have to tackle it politically। कहिलेकाहीँ दुश्मनलाई पनि साथी बनाउनु पर्ला, काम गराउनलाई, देशको हितको लागि गराउनलाई। अनि होइन मेरो प्रतिपक्षी छ भनेर कामै गर्न भोलि छोड्न मिलेन। अनि पोलिटिक्स चाहिँ यस्तो सिधा लाइन होइन कि। यही 5 महिनामा मैले भित्रै भएर कति सिकेँ। So I think he is going to be a very big है जियो पोलिटिकल डिजास्टर, देशको लागि भू राजनीतिक सङ्कटमा पार्न सक्ने व्यक्ति हो उहाँ। यदि उहाँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हुनुहुन्थेन भने I would have said vote for him। तर यदि प्रधानमन्त्री हुने तरिकामा चाहिँ उहाँ लड्नु भइरहेको छ भने he is not yet prepared।
यसमा म थप्न लागे मैले, I very much agree on what you're saying, होइन, in terms of not saying geopolitical disaster, but it's gonna be a danger। तर त्यसमा चाहिँ मैले के काउन्टर एउटा राखेको छु भन्दाखेरि maybe Rasapa as a party might be a parent। मैले भनेको राजसपा एज अ प्यारेन्ट भइदिएन भने, त्यहाँ कुरा फुस्क्यो भने, because मैले पनि जियो पोलिटिकली धेरै मान्छेहरूसँग कुरा गरेँ, फियर छ, होइन? तर फर इक्जाम्पल उहाँको रिजल्ट्स पनि त नकार्न त मिलेन नि। उहाँको रिजल्ट्सलाई जुन चाहिँ त्यसलाई साइडमा त राख्नु मिलेन नि। योभन्दा पास्ट जो जो नेताहरू थियो, उहाँहरूले त रिजल्ट्स ल्याउनु भएन नि त। उहाँले let suppose result ल्याएछ, if he is ready to work on his mistakes with a parent like Rasapa, do you not think it's gonna be a better?
होइन, यस्तो रासपालाई पेरेन्ट कसरी भन्ने, जब पिआरको त्यत्रो ठुलो स्क्यान्डल जस्तो के भन्छ समानुपातिकमा चाहिँ बसेर आरजु राणा देउबा चाहिँ फरेन मिनिस्टर भएको कुरा अब हो नि त, छ नि त। यो यसको मिसयुज भएको भन्ने यति कुरा आयो। अस्ति रासपाले उसले पहिलाको कुरा नदेखायो हो र उसले चाहिँ जनताले कराएपछि मात्रै समानुपातिकको चाहिँ त्यो पछाडि लानै पर्ने हो र, त्यति विवेक थिएन। सायद भनौँ न बच्चालाई पनि होला कि थोरै पोलिटिकल अवेर बच्चालाई पनि समानुपातिकको सही सदुपयोग हुनुपर्छ भन्ने त हो नि। र उसले आफै गर्यो भनेपछि पुरानो राजनीतिक दलको आचरण एक तरिकामा त्यता पनि देखिरहेको छ होइन। मान्छे यङ छ भन्दैमा दुधले धोको त हुनेवाला छैन होइन। खराब मान्छे जुन उमेर जुन लिङ्ग सबैमा आउँछन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ Rasapa is going to be a good parent भन्ने I think is very debatable. उसको पहिलाको पनि कुरा हेर्दाखेरि भनौँ न हामीले त 6 महिना मात्र देख्यौँ, तर रासपा आएको 3.5 वर्ष 4 वर्ष भयो क्या अरे होइन। यो बिचमा चाहिँ मानव तस्करको लागि चाहिँ उपसभामुख इन्दिरा राणा मगर मुछिनु भएको थियो। अस्ति टिकट दिएको उम्मेदवारले चाहिँ एउटा सर्लाहीमा चाहिँ एउटा बच्चीलाई हानेर चाहिँ भाग्दै हो, त्यो त्यहीँको टिकट पाएको चाहिँ उम्मेदवार हो भनेपछि त्यो प्योर इन्टेग्रिटी होइन, त्यो के भन्छ इमान्दारिता भन्ने कुरा त घन्टीमा गयो भन्दैमा मान्छे इमान्दार हुने होइन नि, अथवा चाहिँ माओवादीमा गयो भन्दैमा चाहिँ चोर हुने होइन, कङ्ग्रेसमा गयो भन्दैमा चोर हुने होइन। पार्टीमा 4-5 लाख मान्छे हुन्छन्, अब 4-5 लाख एन्टायरली नराम्रो अथवा 4-5 लाख चाहिँ घन्टी भएर एन्टायरली राम्रो हुँदैन। सब पार्टीमा फरक फरक आचरणका राम्रा नराम्रा सबै मान्छे हुन्छन् होइन। जस्तो रेणु दाहाल चाहिँ उता अहिले नेकपा हो के अरे, त्यहाँबाट she is doing a wonderful job होइन। त्यही गरी अब रासपाबाट कोही राम्रो हुनुहुन्छ होला, maybe doctor Swarnima Agle is a good guy होइन, भेरी एजुकेटेड, अब पोलिटिकली I won't जज। अनि त्यस्तै गरी अब नयाँ अर्कोमा के भन्छ, अब कङ्ग्रेसमा कोही होला होइन, छन् नि मान्छे, सबै पार्टीमा राम्रा नराम्रा ठग फट्टा सबै छन्। सो I don't think कि no, I am not very convinced by the idea कि Rasapa is going to be very good parent होइन। अर्को कुरा we knew the ex mayor's office, उहाँको पुरानो अफिसमा पनि I think we know that he has a very solid team होइन। सुन्दै आएको कुरा हो, उहाँको सल्लाहकार नै कति छ, त्यत्रो सल्लाहकारले त सिंहदरबार जलाइन्छु अथवा चाहिँ एफ यो एफ त्यो रोक्न नसकेको I don't think कि भनौँ न त्यो हातै त अरूले, त्यो फोनै अरूले समात्ने होइन। अब I think you can really upload यो स्ट्याटस आफै पनि। सो त्यो तरिकामा चाहिँ I think थोरै धैर्यता, थोरै डिप्लोमेसी, यो जियो पोलिटिक्स, यो भू राजनीति भएको देशमा, इन्डिया र चाइना बिचमा भएको ठाउँमा त्यो हुनु एकदम जरुरी छ। र झापा 5मा दुईवटा मात्र उम्मेदवार उठिरहेको छैनन्, त्यहाँ तेस्रो चौथो पनि छ। Geopolitically I don't think it is in favour of nation to vote Balen Shah, because I think is yet to learn भन्नै पर्दाखेरि, नत्र भने I think एउटा अपोलोजाइज फर त्यो सिंहदरबारमा जलाइन्छु भन्दाखेरि सरी भन्नुपर्ने भोलिपल्ट होइन, अथवा पार्टीलाई गाली गर्दा ठिक छ, आफ्नो पर्सनल मतभेद हुनु आफ्नै ठाउँमा छ, तर I think के के कुरामा त अपोलोजाइज गर्नु पऱ्यो नि।
तर I feel like कोही कोहीको मान्छेहरूको नेचर फरक हुनसक्छ होइन। यो चाहिँ एउटा अर्को पर्सपेक्टिभबाट जहाँ के भन्नु खोजेको भन्दाखेरि उहाँले बोलेर होइन, एक्सन्सले बढी मेबी गर्नु खोजे हो कि। फर इक्जाम्पल झापामा उठेर जस्तै अब भोटको लागि त काट्न लागि होइन, आफू जित्न लागि, रासपालाई अगाडि बढाउनलाई होइन, त्यो हिसाबले हेर्ने हो कि
होइन। त्यसो त्यहाँ जुन क्षेत्रबाट उठ्नुभयो मलाई केही समस्या होइन। प्रधानमन्त्रीको उम्मेदवार हुनलाई उहाँको जुन अभिव्यक्ति फेसबुकमा आउँछ, भनौँ न सपोज ल ए म जिम्मेवार ठाउँमा बसिरहेको छु नि त, मैले जे पाएँ त्यही बोल्न मिल्दैन। महानगरको मेयर भनेपछि कति जिम्मेवार तपाईँ आफै बुझ्नुहोस् होइन। त्यो ठाउँमा बसेर चाहिँ अपशब्द बोल्ने ठिक छ, त्यो फिल्म भइदियो भए ओके है, I very much agree, तर you cannot be cool everywhere होइन। अनि अब त्यो भनौँ न त्यो डिप्लोमेसी छैन, यो डिप्लोमेसी बिना नेपाल जस्तो देशमा भू राजनीति सजिलो छैन। यो जेलेन्स्की पारामा पनि हामी जान सक्छौँ होइन। एकचोटि भयो संविधान ल्याउँदाखेरि नाकाबन्दी पनि भएकै हो होइन। त्योभन्दा पहिला खम्बा विद्रोहमा चाहिँ अब तिमीहरूले गर्छौ कि हामी गरौँ भनेर हाम्रो अरूको छिमेकीले पनि भनेकै हो। हामी बारम्बार जियो पोलिटिकल डेन्जरमा आएकै छौँ। योपालि फेरि आउँदाखेरि is he capable enough to tackle through this, find his way through this, के उहाँले चाहिँ यो नेभिगेट गर्न, मार्ग निर्देशन गर्न सक्नुहोला? यति साह्रो भनौँ न आवेगमा चाहिँ छिटै आइहाल्ने भएपछि र यति जनतासँग चाहिँ कुनै पनि तरिकाको भनौँ न इन्टरेक्सन चाहिँ चुनावको बेला मात्रै गर्ने र अरू बेला चाहिँ खासै एन्सरेबल नभएपछि, कुरा नसुनेपछि is he prepared भन्ने कुरा हो है। अब I have nothing against the guy होइन, I am only saying this, यो देशको चाहिँ नेसनल इन्ट्रेस्ट देशको लागि हो। भनौँ न यता इन्डिया यता चाइना जे पाए त्यही बोलेर चाहिँ हुँदैन।
अब त्यो मैले भने पनि नलिनुहोस्, उहाँको एकचोटि भनौँ न। अब यो चाहिँ कुनै पूर्वाग्रह नराखिकन, प्रिअजम्सन नराखिकन एकचोटि सट्ट पछाडि हेर्ने अनि जज गर्ने, के के आछ अभिव्यक्ति, यसको लागि अपोलोजी आछ कि छैन, आज नेता कराउनु भएको छ, भोलि मेबी जनता पनि कराउनु होला होइन, ल त्यो समयले भन्छ त्यो कुरा। तर अपोलोजी भन्ने कुरा हुन्छ एउटा होइन, जनताकोले छाने मान्छे हो नि त, अब काम बिगारेपछि त अपोलोजाइज गर्नु पर्यो, त्यो त्यही हो कुरा।
अब यसमा चाहिँ मोरओभर कस्तो भन्दाखेरि मलाई पनि फर्स्टमा लाग्छ जहाँ मान्छेहरूले चाहिँ तिनवटा डिफ्रेन्ट क्या, अब जस्तै एउटा इकोनोमिक्स छ, अर्थतन्त्र छ होइन, त्यसपछि we have our diplomacy होइन, डिप्लोमेसी भइसकेपछि अर्को पोइन्ट हाम्रोसँग त्यो दुइटा प्लस अरू स्टफहरू पनि छ। तर मान्छेहरूले चाहिँ बेस स्टफ मात्रै देख्दो रहेछ कि, भन्नु खोजेको आफ्नो दुःख अहिले के के छ, फर इक्जाम्पल गाउँ गाउँमा के के दुःख छ, यो मान्छेले मेरो दुःख सल्युसन दियो भने मात्रै म यसलाई भोट हाल्छु। तर ए बाबा के भन्छ, नेपाल भनेको त त्यसले मात्रै बन्ने होइन नि त, डिप्लोमेसी ह्यान्डल गर्नु पऱ्यो, एउटा मान्छेले आर्मी ह्यान्डल गर्नु पऱ्यो होइन, त्यो एस्पेक्टमा चाहिँ मान्छेहरूले चुनिरहेको छैन, मोरओभर पपुलर हिसाबले चाहिँ चुनिरहेको। सो I feel like हाम्रो यो प्लेटफर्मले चाहिँ मैले पुस गरिरहेको भने चाहिँ एउटा thoughtful decision on your votes हुन्छ नि। तिम्रो let suppose तिमीलाई कसैले गएर तिमीलाई भोट हाल्नु छ भने तिम्रो रिजनिङ ल्याऊ, तिम्रो आइडियोलोजी अगाडि ल्याऊ, अनि पछि भोट गरिसकेपछि भोलि गएर तिमीले let suppose हुन्छ नि त्यो भएन भने, वर्कआउट भएन भने पनि ए यहाँ रहेछ नि त मेरो गल्ती भन्न थाहा पाउनु पऱ्यो। अब यत्तिकै पपुलरको हिसाबमा भोट हाल्ने, भोलि किन नभएको कस्तो भएको के पनि थाहा छैन। सो I feel like त्यो लेभल अफ एउटा ऊ चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई, हुन्छ नि सेल्फ ऊ।
त्यो डेफिनेटली हो त्यो। त्यही भएर भोटर्स एजुकेसन भन्ने एकदम इम्पोर्टेन्ट छ। मैले पहिला भनिरहेको आइडिया 2023मै मैले भिडियोहरू बनाउँथेँ कि, अनि त्यतिखेर 2023मा मैले भन्थेँ जहिलेसम्म जनता शिक्षित हुँदैनन्, कुन उम्मेदवारको चाहिँ के छ भनेर चाहिँ पास्ट हिस्ट्री पल्टाएर हेर्दैनन्, तबसम्म चाहिँ यो डेमोक्रेसीको नाममा यो उल्लुतन्त्र हो भनौँ न। किन कसले भोट हालिरह त, भोट हाल्ने मान्छे पनि हेर्नु पऱ्यो, are they capable to vote. अब जसले पनि हालेछ, मेरो बा चाहिँ काङ्ग्रेस भएर म पनि अब काङ्ग्रेसलाई हाल्छु भने अथवा कुनै पार्टी एमाले भए एमाले हाल्छु, माओवादी भए माओवादीले हाल्छु भनेर भनेका छन्। अनि त्यो तरिकामा त असल लिडर र असल लिडरसिप र असल सरकार त पाउँदैन देशले। सो यो प्रब्लमै हो, प्रब्लमै।
मिराजलाई चाहिँ कङ्ग्रेस 2.0 कस्तो लाग्छ?
कङ्ग्रेस 2.0 चाहिँ मलाई रिफाइन्ड लाग्छ, पहिलाभन्दा रिफाइन्ड लाग्छ।
बट अहिलेको जुन चाहिँ करेन्टली इन्टरभ्यू हाम्रो निस्कियो गगन थापाजीको होइन, त्यसमा के भन्नु छ?
एकदम इन्ट्रेस्टिङ कुरा भन्छ है त। त्यसो भए यस्तो हो है, अब आँखाले मलाई पनि थाहा छ त्यो एआई होइन है, त्यो रियल हो है। अब आँखाले देखाएको कुरा है, अब त्यो मान्छेलाई कन्भिक्ट कसरी गर्ने? सुरुमा त कोर्टमा जानु पऱ्यो, तपाईँ हामी गएर त्यहाँ गएर अब भाइलेन्स गर्ने के गर्ने त्यो भइसक्यो एकचोटि। अब नेक्स्ट उसलाई चाहिँ के भन्छ कन्भिक्सन कसरी गराउने, कोर्टमा जानु पऱ्यो। अनि त्यहाँ चाहिँ यदि हो भने हो, होइन भने होइन। न्यायालयलाई विश्वास गर्नै पर्यो, जति भित्र विकृति भए पनि जुडिसियल सिस्टमलाई विश्वास गर्नै पर्यो। त्यो कारणले उहाँको जवाब is politically correct चाहिँ हो होइन। किन भन्दाखेरि what can you do, can you blame your past institution, तपाईँ त्यहीबाट आएको हो। पोलिटिकली सही कुरा उहाँले गर्नुभयो डेफिनेटली, र टेक्निकली सही पनि कुरा हो, तर हामीले खोजेको जस्तो कुरा चाहिँ गर्नु भएन। बुझ्नुभयो, त्यही हो कुरा।
सो do you think त्यो स्ट्यान्स लिइदिएको भए चाहिँ ए Congress 2.0 would have been different?
होइन, I think he knows राजनीतिमा भ्रष्टाचार बेतिथि सबै छ। I don't think is unaware. तर अब उहाँ कुन इन्स्टिट्युसनमा हुनुहुन्छ होइन, त्यसको अलिकति राखिदिनु पर्यो मोरल्ली। जस्तो तपाईँको कुनै बिजनेस छ अनि त्यहाँ इम्प्लोइले चाहिँ तलमाथि गऱ्यो भने कहिलेकाहीँ उसको लागि भने स्ट्यान्स लिइदिनुपर्छ क्या। I think that is very human nature. मनोविज्ञानकै कुरा गर्दाखेरि पोलिटिकली राइट होला नहोला त्यो आफ्नो ठाउँमा छ। सो उहाँले लिनुभएको स्ट्यान्स भनेको चाहिँ पोलिटिकली राइट र टेक्निकली राइट हो। र हामीले खोजेको भनेको चाहिँ we wanted him to accept र एन्ड एक्नोलेज कि त्यो यही होइन, त्यो साँच्चीकैको पैसा थियो भन्ने चाहिँ हामीले सोचेको थियौँ। तर त्यो खालको चाहिँ उहाँले भन्नु भएन।
Do you think
I think यस, के भन्छ उहाँले एक्सेप्ट गर्नुभयो भने चाहिँ भनौँ न मान्छेले चाहिँ I think yes this is a refined institution now भन्ने चाहिँ हुन्थ्यो। तर त्यो इन्स्टिट्युसनमा भएर त्यो इन्स्टिट्युसनको विपरीत बोल्न चाहिँ अलिक उहाँले मिलेन रहेछ।
Do you think आयोगको मात्र होइन, पार्टीको पनि एउटा अकाउन्टेबिलिटी छ to take actions?
Definitely, definitely.
त्यसमा चाहिँ फर इक्जाम्पल अब इलेक्सन पछि कि इलेक्सन अगाडि हुनुपर्ने कुरा हो?
होइन, I think that had to be done. त्यो चाहिँ इलेक्सनभन्दा, अब फेरि इङ्ग्लिस बोल्दाखेरि चाहिँ इङ्ग्लिस मात्रै आउँछ, यस्तो के भन्दाखेरि त्यो चाहिँ इलेक्सनभन्दा पहिले हुनुपर्थ्यो, किनभने यदि कोही दोषी छ भने दोषीसँग निर्वाचन लड्ने त होइन नि। त्यसको न्यायालय मार्फत, जुडिसियल सिस्टम, कोर्ट मार्फत मजाले चाहिँ सब दुधको दुध पानीको पानी गरेर त्यसपछि इलेक्सन जानु फेयर हुन्थ्यो कि। किनभने यो च्याप्टर सकाएको छैन, आन्दोलनको च्याप्टरको नै त्यो लास्ट पेज पल्टाएको छैन हामीले भनौँ न। प्रतिवेदन आएपछि छानबिन आएको इन्भेस्टिगेसन कमिसनको त्यही आएको छैन। त्यो नआइकन चाहिँ भए हामीले चाहिँ अर्को च्याप्टर पल्टायौँ कि निर्वाचनपछि नयाँ च्याप्टर हो नि त, नयाँ च्याप्टर पल्टायौँ, त्यो ठिक भएन।
तर एउटा मैले चाहिँ कहाँ चित्त नबुझेको भन्दाखेरि मोरली पनि let's suppose त्यो त हामीलाई पनि थाहा छ, बच्चाहरूलाई पनि थाहा छ, एआई होइन भन्ने छैन कि। भन्नु खोजेको के भन्दाखेरि एटलिस्ट त्यति बेलाको जुन चाहिँ हुन्छ नि त्यति बेला हो, इफ उहाँले चाहिँ कसरी घुमाउनु भएको छ। ल कङ्ग्रेसको अर्को मान्छेहरूलाई पनि मैले के सोधिदिएको छ, उहाँले के छ, इफ त्यो एक्चुली हो छानबिन आयोगले हो गरेको छ भए कन्सिक्वेन्सेस should be there भनेर छुट्याइदिएको छ।
त्यो यस्तो भयो कि हेर्नु है, म अनेस्टली भन्छु है, एकदम अनेस्ट, यहाँभन्दा अनेस्ट हुँदैन मान्छे। उहाँ एउटा इन्स्टिट्युसनमा हुनुहुन्छ, उहाँले इन्स्टिट्युसनली करेक्ट कुरा पनि गर्नै पर्नेछ, हो कि होइन? हेर्नु है, तपाईँ कङ्ग्रेसमा भएर गगन थापा भएर हेर्थ्यौँ एकचोटि, कङ्ग्रेसमा हुनुहुन्छ, पार्टीको विरोधमा एउटा बोल्न मिल्दैन, किनभने अब त आफ्नै इन्स्टिट्युसन भयो नि त है। तर हामीलाई चाहिँ उहाँले सत्य बोलिदिनु होस् भन्ने थियो, त्यही भएर हामी डिसेटिस्फाइड हुनु पनि is very fair.
हो।
उहाँले त्यो भन्नुपर्ने उहाँको लागि इन्स्टिट्युसनली फेयर हो। अब त्यो मोरली चाहिँ I think you should have said कि जे हो त्यो हो, जे होइन त्यो होइन भन्नाले यो चाहिँ एआई होइन रियल हो भनिदिनु पर्ने थियो। तर अब त्यो त्यही हो, अब त्यो इन्स्टिट्युसनमा भएपछि एक तरिकामा साइड लिनै पर्ने हुँदो रहेछ होइन।
तर जनताले पनि त के हितले भोट दिने काङ्ग्रेसलाई द्याट हुन्छ नि, if he is not ready to take a stance then how can we trust him भन्ने।
अनि that is the price he has to be ready to pay. अब त्यो पर्टिकुलर इन्सिडेन्टमा चाहिँ भनौँ न उहाँले इन्स्टिट्युसनको साइड लिनुभयो, जनताले चाहिँ चाहेको कुरा भन्नु भएन, अब त्यसको लागि त price he has to pay होइन। अब I think त्यही हो, भनौँ न एउटाले चाहिँ मान्छे एन्टायरली रङ अथवा एन्टायरली राइट भन्ने हुँदैन एउटा इन्सिडेन्टले, किन we are collection of good and bad होइन। हामी त सबै कुरा, म राम्रो पनि होला कति कुरामा, म कति कुरामा काम नलाग्ने पनि हुम्ला, नराम्रो पनि हुम्ला, त्यो त छ। एउटा कुराले चाहिँ यो मान्छे एन्टायरली रङ, अब त्यो भनौँ न यो त I think this is a कोही पनि दुधले धोको हुँदैन मेरो कुरा, र केही उहाँमा राम्रो होला केही उहाँमा नराम्रो होला, र त्यो इन्टरभ्यूमा जे भयो अब त्यसको लागि त्यसबाट चाहिँ क्रिएट हुने अविश्वासले सायद उहाँले केही मत गुमाउनु होला।
ट्रु. सो अब मिराजको अर्को बुक आउनु लाग्छ भन्ने सुनेछ धेरैमा। अब मिराजले फर्स्टमा why is he doing this, is it for money, is it for fame होइन? मिराज त हरायो भनेर क्वेसन छ कतिजनाको होइन। यसमा चाहिँ why are you publishing this book फर्स्टमा, अनि त्यसपछि चाहिँ we can move forward यो केसको बारेमा हो।
के भयो, कसो भयो, जियो पोलिटिक्स के छ होइन, सुरक्षा निकायहरू आर्मी पुलिस एपिएफ के रोल छ, सिंहदरबार कसरी जल्यो, आर्मी किन चलेन, प्रधानमन्त्रीले कसरी राजीनामा दिएको, प्रधानमन्त्रीले गोली हान भनेर अर्डर दिएको हो कि होइन, यो प्रश्न हामीलाई थाहा पाउन सकेको छैन होइन। यो प्रश्नको उत्तर त सायद सबैलाई चाहियो होला। यो प्रश्नको उत्तर गर्नलाई चाहिँ खासमा मैले मेरो किताब लेखेँ। अब यहाँ पैसा कमाउन एभरेज नेपाली क्वेसन, पैसा कमाउन, फेमस हुन, यहाँभन्दा कति फेमस हुनु होइन, छ सबैले चिन्नुहुन्छ। एक तरिकामा त प्राइभेट लाइफै छैन, अब अहिले आउँदाखेरि त पहिलाकै जिन्दगी ठिक थियो भन्ने पनि छ नि त, हिँड्नै हुँदैन अब मजाले, अब सबले हेर्छ, अब लाज लाग्छ कहिलेकाहीँ, दिक्क लाग्छ, त्यो छ भनेपछि फेम पैसा नै चाहिँ हाम्रो प्राइमेरी क्वेसन छ। यो बारेमा सायद केही थाहा पनि पाइन्छ होला, किनभने ठिक छ 8 तारिकमा त आएन, अनि त्यसपछि त म त्यहीँ छु, एपिसेन्टरमै क्रक्समै छु, मैले देखेको कुरा धेरैले देखाएको छैनन्, कसै अधिकांशले देखाएको छैनन्, केही केही कुरा म बाहेक अरू कसैले देख्दै नदेखेको पनि होलान्, त्यो त मलाई थाहा छ नि त। यो आन्दोलन चाहिँ खुलस्त बाहिर निस्कियोस्, मिस्ट्री मात्र नरहोस् भनेर खासमा चाहिँ लेख्या हो। र यहाँबाट अगाडि बढ्दाखेरि हाम्रो देश चाहिँ कुन दिशामा जानुपर्छ, जस्तो कसरी चाहिँ अवेर भएर मात्रै भोट गर्नुपर्छ र कस्तो व्हिमलाई फलो गरेर मात्र चाहिँ भोट गर्नु हुँदैन होइन भन्ने कुराहरू चाहिँ खासमा बुझाउन खोज्यो। अब धेरै एक्साइटेड पनि हुनुहुन्छ, कतिका प्रश्न छन्, ती सबै एन्सर हुन्छन्।
इलेक्सन अगाडि चाहिँ किन? Is it a sign that मिराजले केही मेसेज दिनु खोज्या हो बिफोर the election?
Definitely यो चाहिँ राम्रो भनिएका केही मान्छे चाहिँ देशको लागि एकदम ठुलो चाहिँ घात गर्न सक्ने, देशलाई ठुलो हार्म गर्न सक्ने, क्षति गर्न सक्ने चाहिँ सम्भावना भएका मान्छे छन्, जुन चाहिँ मैले भित्रै भेटेर आन्तरिक गफगाफ गरेरै प्रमाणसहितै लेख्छु है। यो कुरा थाहा पाएर अनि एकदम केयरफुल्ली, लजिकल्ली होइन, एथिकल्ली चाहिँ भोट गर्नुहोस् र देशको चाहिँ अन्त्यमा पोल्सको परिणाम, इलेक्सनको चाहिँ पोल्सको रिजल्ट चाहिँ देशको फेभरमा आओस् भन्ने कुराको लागि।
यसमा फर इक्जाम्पल मिराजले अलिकति if you can give a piece of the pie to the audience, किन मिराजको बुक पढ्नु म, होइन? फर्स्ट क्वेसन। सेकेन्ड, त्यसमा जुन चाहिँ भित्र आन्तरिक कुरा छ त्यो अलिकति के सेयर गरिदिनु मिल्छ for them to be like I want study the whole book?
एउटा कुरा, आन्दोलन चाहेर पनि नचाहेर पनि हाइज्याक भएकै हो र हामीले जो हाइज्याकर भनेर चाहिँ पढ्छौँ त्यो बाहेक अर्कै होइन, सोच्नु पनि भएन होला होइन। That guy is running for elections होइन, चुनावमा चाहिँ कम्पिट गर्नु भइरहेको छ उहाँले, तर उहाँले जस्तो यो भनौँ न दशकौँको घात, यो डेकेड्सको घात चाहिँ देशलाई यति ठुलो चाहिँ धक्का परेको छ। अब त्यो पढेपछि नै एक तरिकामा बुझ्नुहुन्छ। र त्यो बाहेक सेक्युरिटी फोर्सेसको चाहिँ कत्रो ठुलो रोल थियो, जुन तरिकामा चाहिँ यो डिस्ट्रक्सन अनफोल्ड भयो, जुन विध्वंस मच्यो, त्यसमा उहाँहरूको कति ठुलो हात थियो भन्ने कुरा चाहिँ अब त्यहाँ लेखिएकै छ।
So you mean to say the hijacker that hijacked September 8, होइन, त्यो हाइज्याकर चाहिँ अहिले इलेक्सनमा लडिरहेछ?
लडिरह। हामीले सोचे हाइज्याकर चाहिँ होइन फेरि।
ए, सो this is internal, उनीहरूले तिमीले नाम तोकेर नै लेखेछौ?
नाम तोकेरै बकाइदियो।
Any small events that you can tell us about so that people know or have an idea about?
आन्दोलनका दुईवटा एजेन्डा थिए, मेरा छुट्टै, मेरा पनि थिए। त्यो चाहिँ त्यो जेनरल चाहिँ आन्दोलनका दुई एजेन्डा भनेका चाहिँ सुशासन र अर्को भनेको एन्टाई करप्सन मुभमेन्ट थियो। सुशासन हुनु पऱ्यो, गुड गभर्नेन्स र एन्टाई करप्सन, यी थिए। आन्दोलनको तुरुन्तै पश्चात चाहिँ ल अब प्रतिनिधि सभा पार्लियामेन्ट डिजल्भ गर, अब नयाँ चुनाव गराउनुपर्छ उहाँले भन्नुभयो है। एजेन्डा कहाँ गयो त? आन्दोलन के को लागि भएको थियो? यति हो आन्दोलन? चुनाव गर्नलाई मात्रै हो? होइन। भनेपछि यत्रो ठुलो हामीले त एउटा यस्तो डरलाग्दो सिचुएसन फेस गऱ्यौँ नि, जुन बेला चाहिँ प्रधानमन्त्रीको रेजिग्नेसनदेखि लिएर आर्मीले नसम्हालुन्जेल सिचुएसनसम्म, त्यहाँ त कसैले आएर मारिदियो भने पनि कानुनै लाग्दैन जस्तो थियो। कैदी भागेका थिए, ब्याङ्क लुटिया थिए, प्राइभेट प्रपर्टिज भन्ने कसलाई भन्ने, पुलिसलाई फोन गर्ने पुलिस छैन है। अनि यो एक तरिकामा त यो त हामी प्रिमिटिभ त्यो एजमा गए जस्तो, नियम कानुन केही छैन, केही लाग्दैन, कोही आएर त्यो केही गरिदियो भने फरकै पर्दैन भन्ने खालको त्यो डरलाग्दो स्टेटलेसनेस भन्छ, राज्यहीन अवस्था, राज्य नभए जस्तो हुने। सो त्यो अवस्था खेपेर आँखै अगाडि सिंहदरबार दमदन आगो लाग्यो होइन। त्यो चाहिँ नेपाली, सबै नेपालीको मन पोल्यो। पार्लियामेन्ट त्यस्तो भयो, भाटभटेनी त्यसरी जलाइयो होइन। त्यो त्यत्रो म्यासिभ भाटभटेनी त्यत्रो रोजगारी दिएको थियो, कति सामान थियो त्यहाँ, देशका उद्योग कल कारखाना त्यसरी जले, अन्तर्राष्ट्रिय इन्भेस्टमेन्ट, अन्तर्राष्ट्रिय लगानीको लागि चाहिँ वातावरण छैन, हिल्टन त्यसरी जलाइयो होइन। यो भएपछि अब विदेशीले कहाँबाट पैसा हाल्छ, अर्थतन्त्रलाई कति ब्याक गर्यो होइन। अनि हाम्रो देशमा चाहिँ एक तरिका नजिर सेट भयो कि प्रेसिडेन्ट भन्छ त इङ्ग्लिसमा, के भयो भन्दाखेरि अब आन्दोलन भयो भने अब भाटभटेनी फेरि जल्छ, त्यो त्यही हो। किनभने हाम्रो मबको मेन्टालिटी कस्तो छ भनेपछि हामीले त यो आन्दोलनबाट धेरै गुमायौँ त। अनि धेरै अब यति गुमाएपछि चाहिँ चुनाव सार्नलाई हो त। अनि एजेन्डा खोइ रियलाइज गरेको आजसम्म 7 सालको, 46 सालको, 63 सालको आन्दोलनले व्यवस्था परिवर्तन ल्याए, 42 सालको यत्रो ठुलो विध्वंसकारी झन् ठुलो आन्दोलनले चाहिँ त्यो मान्छेले भने जस्तो यो के भन्छ चुनाव सार्नलाई मात्र हो होइन, कसले गर्यो कसरी गर्यो भन्ने कुरा चाहिँ I think यो पनि मेरो लागि पनि अचम्मको कुरा थियो, यहीँ भित्रै हुँदाखेरि पनि अचम्मकै कुरा थियो।
झन् अब हेर्ने मान्छेलाई त भनौँ न, जो चाहिँ यहाँ हुनुहुन्न थियो यो बिचमा, यो 5 महिना 6 महिना, उहाँहरूको लागि त झनै यो रेभोल्युसन नै हुन्छ, यति twist and turns.
Do you think it's अहिले कस्तो आएछ भने, do you think it's more of foreign countries being inside intervening in September 8 कि हाम्रै मान्छेहरू जो भित्र छ तिनीहरूले चाहिँ हाइज्याक गरेको?
होइन, एक तरिकामा चाहिँ आन्दोलनको एउटा पाटो चाहिँ घुसपेट भएको हो है, त्यो जुनले चाहिँ 9th result गरेको पनि त्यही हो है, हस्तक्षेप भएकै हो, त्यहाँ इन्फिल्ट्रेसन भएकै हो। त्यो अब झन् क्लियरली अब भनौँ, अहिले बोली पनि साध्य छन्, धेरै कुरा छन्, भएकै हो, त्यहाँले बकाइदा लेखाएको छ। अनि त्यो बाहेक चाहिँ अब यो अब म डिरेक्टली चाहिँ भन्न सक्दिनँ, इन्फिल्ट्रेसन चाहिँ भएकै हो, तीलाई कसले फन्ड गर्छ, कताबाट के के आउँछ भन्ने कुरा चाहिँ त्यहाँ अब अझै गहिरिएर लेखेको छ, तर डिरेक्टली चाहिँ भनौँ न त्यो लिङ्क गर्ने छैन।
लिङ्क गर्ने छैन कि प्रमाण गर्न गाह्रो छ?
यस्तो प्रमाण त छ, तर बलियो प्रमाण हो भन्ने त्यो सन्दर्भमा मात्र है भन्ने छ। कुनै कुनै इन्स्टान्सेस चाहिँ यस्तो पनि छ कि अब भनौँ न बाहिरको मान्छे बकाइदा आएका पनि हुन्, अब हाई ऱ्याङ्किङ मान्छेसँग भेटे पनि हुन्, अब त्यो पनि लेखेको छ। अब योले चाहिँ अब कति खालको यो पर्टिकुलर भेटघाटले चाहिँ होल आन्दोलन र आन्दोलन पछिका चाहिँ क्रममा चाहिँ कति इन्फ्लुएन्स गर्यो भन्ने कुरा चाहिँ अब त्यो ठ्याक्कै भन्न गाह्रो छ, कति म्याग्निट्युडमा चाहिँ इन्फ्लुएन्स गर्यो, असर पार्यो भन्ने कुरा चाहिँ त्यो भन्न गाह्रो छ। तर फरेन इन्फ्लुएन्स नभएको भन्ने चाहिँ होइन, फरेन इन्फ्लुएन्स छ।
मिराजलाई लाग्छ कि हाम्रै नेपाली जो जो अहिले उठिरहेको छ उनीहरूको बेसी हाइज्याक छ कि बाहिर घुसपेटबाट बढी छ?
त्यो चाहिँ यस्तो हो कि तपाईँको बाहिरले त एउटा पात्रलाई भेट्छ बाहिरको मान्छेले होइन, अनि उसले सबै कुरा रच्छ होइन। त्यो यस्तो आन्दोलनपछि पनि यति धेरै चाहिँ अननेचुरल कुरा भए, जस्तो कोही चाहिँ जेलबाट निस्किनु भयो तुरुन्तै महान्यायाधिवक्ताले चाहिँ उहाँको मुद्दा चाहिँ खारेज गर्ने, this is very unnatural practice. खासमा महान्यायाधिवक्ताको चाहिँ क्राइटेरिया हुनुपर्छ नि, यो पोलिटिकल नेगोसिएसनलाई चाहिँ युज गर्नु हुँदैन। ती यति साह्रो अननेचुरल होइन, यो अप्राकृतिक कुराहरू भए, धेरै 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 कुराहरू भए, अनि ती सबै कुरा पनि समेटेको छु खासमा। अब कुनको चाहिँ बेसी इन्फ्लुएन्स भन्दाखेरि पनि त्यो उत्तिकै हुन्छ लगभग भनौँ न, किनभने एउटाले मेबी the international फोर्सेसले एउटासँग कुरा गर्छ अनि त्यसपछि त्यहाँबाट फैलिने हो नि त। अब त्यसलाई कसरी भन्नुहुन्छ तपाईँले?
अलिकति पार्टिजहरूको पनि कुरा गरौँ है। Do you think they have the moral or political principle that is needed to run a country? अहिलेको पार्टिजहरू।
यस्तो अब पार्टिजमा चाहिँ तपाईँको लाखौँ मान्छे हुन्छन् है। अब पार्टीको विधान यदि हो भन्नुहुन्छ भने त विधान त टप नच होइन, राम्रो बाहेक केही गर्दिनँ। अब कोही पात्र राम्रो छन्, कोही पात्र नराम्रा छन्, अब त्यो निचोड कसरी निकाल्ने? कोही राम्रो छन्, कोही नराम्रो छन्। म त अहिले पनि त्यही भन्छु, त्यो चुपचाप घन्टी छाप भन्ने कुरा पनि हुँदैन र भोटकेमा सूर्यमा भन्ने कुरा पनि हुँदैन होइन, किनभने these are very similar things है। कुनै पनि डेमोक्रेटिक नेताले चाहिँ चुपचाप घन्टी छाप भन्न पाउँदैन। सोच सम्झ, मभन्दा राम्रो उम्मेदवार छ भने उसलाई भोट देऊ, यदि मभन्दा के म नै राम्रो छु भने मलाई भोट देऊ भन्ने त त्यो हो नि त। लोकतन्त्रमा अनेस्टली भन्ने त त्यो हो। र चुपचाप घन्टी छाप भन्नु चाहिँ यो खासमा चाहिँ पहिलाकै प्र्याक्टिस हो, भोट केमा सूर्यमा अर समथिङ एल्स होइन, यो सेम कुरा हो नि त। भनेपछि त्यही प्रवृत्ति रिपिट भइरहेको छ। त्यही भएर चुपचाप घन्टी छाप भन्ने हुँदैन। पार्टी हेरेर भोट नदिनुहोस्, व्यक्ति हेर्नुहोस् को को उठिरह होइन। त्यो तरिकामा
मिराजले चाहिँ यसमा अब पार्टीमा अलिकति विकनेसेसहरू के के छ त्यो पोइन्ट आउट पनि त गर्नु जरुरी छ जस्तो लाग्छ होइन। सबैजनाले राम्रो गुणज्ञान त गाउँछ आफ्नो होइन, मिराजले चाहिँ कहाँ देखेको छ होल्सहरू?
पार्टीको भन्दा नि म चाहिँ व्यक्तिमा देख्छु हेर्नु, पार्टीभित्रका व्यक्तिमा है। भनौँ न कोहीको चाहिँ अब नियतै खराब गर्ने, नराम्रो गर्ने होला, कोहीको राम्रो गर्ने होला। अब पार्टीकोलाई हेर्नुहुन्छ भने त विधानको कुरा हो, अथवा चाहिँ लिडरसिपमा लिडरसिप हेरिने हो होइन। अब त्यो कारण
राजसभाको क्यान्डिडेट्स ठिक लाग्छ मिराजलाई?
कोही ठिक कोही बेठिक भनौँ न, सबै थरीका छन् कि पार्टीमा लाखौँ मान्छे हुन्छन्, लाखौँ खतम एकैचोटि भन्न मिल्दैन, लाखौँ सही पनि भन्न मिल्दैन। कोही एकदम राम्रा छन्, कोही खत्तम छन्, कोही ठिकठाक खत्तम छन्।
त्यो चाहिँ हेरेर आफ्नो क्षेत्रमा को उठिरह त्यो हेरेर भोट हाल्नुपर्छ। यो पार्टीको छ भन्दैमा चाहिँ त्यो वितृष्णा हुने नै होइन नि त, होइन। राम्रा गर्ने पनि कुनै पार्टीका मान्छेहरू छन्, राम्रा गर्ने पनि स्वतन्त्रहरू छन्, र नयाँ भनिएका पार्टीमा खत्तम गर्ने र राम्रो गर्ने दुइटै छन्, होइन। त्यो कारणले पार्टीलाई हेरेर चाहिँ ओहो ल यो पार्टी खत्तम भन्ने हुँदैन। पार्टीको त भनेको त के हो, एउटा विधान न हो आखिरमा। पार्टीभित्र व्यक्तिले एउटा पार्टी बनाउने कलेक्टिभली, त्यो कहिले सायद जज गर्न नसकिला, तर एउटा इन्डिभिजुअललाई त हामीले जज गर्न सक्छौँ नि त। यो उम्मेदवार मेरो क्षेत्रबाट उठिरह, यो ठिक छ अथवा यो ठिक छैन। त्यही भएर नयाँ भन्दैमा सबै राम्रा हुन्छन् भन्ने छैन, पुरानो भन्दैमा सबै नराम्रा भन्ने छैन, सबै खालको मान्छे पाइन्छ पार्टीभित्र, व्यक्ति हेरेर भोट हाल्नुहोस्।
तर त्यही let's suppose राज्यसभाको इक्जाम्पल लियो भने राज्यसभाको क्यान्डिडेट्सले त राज्यसभालाई ऊ गर्छ नि होइन, देखाउँछ नि बाहिर होइन। सो एज अ होल हेर्दाखेरि चाहिँ how is the ratio, good to bad?
मैले अब एन्टायर क्यान्डिडेट्स त हेर्न पाएको छैन, र जुन तरिकामा चाहिँ भनौँ न नयाँ भन्दैमा सबै राम्रो छ भन्ने चाहिँ जुन न्यारेटिभ छ त्यो चाहिँ पूर्ण रूपमा गलत हो। किनभने भनौँ न ल सपोज माओवादीको कुराहरू सुरुमा माओवादीमा अब कोही खतम खतम होला, तर रेणु दाहालले त चितवनमा चाहिँ उहाँले त प्रुभै गर्नुभएको छ आफूलाई, है। म त्यो पार्टीको आइडियोलोजी मान्दिनँ है, तर सहीलाई सही गलतलाई गलत त भन्नु पऱ्यो। त्यस्तै गरी तपाईँको चाहिँ एमालेको चाहिँ सुरेन्द्र पाण्डे, उहाँ राम्रो हुनुहुन्थ्यो क्यारे अर्थमन्त्री हुँदाखेरि, होइन, त्यो छ, उहाँ राम्रो हुनुहुन्छ। राजसभामा मेबी डाक्टर स्वर्णिम वाग्ले राम्रो हुनुहुन्छ होला, होइन। भनेपछि सबै पार्टीमा राम्रा नराम्रा सबै भेटिन्छन्। अब रेसियो म ठ्याक्कै भन्न सक्दिनँ, रासपामा पनि म फ्ल देख्छु, एमालेमा नि म फ्ल देख्छु, माओवादीमा नि म फ्ल देख्छु, अथवा कङ्ग्रेसमा पनि म फ्ल देख्छु। त्यही भएर बेस्ट तरिका भनेको चाहिँ इन्डिभिजुअल हेर्ने, मान्छे हेर्ने, यो मान्छे कस्तो छ, यसले पास्टमा के गराएछ, कतिको भ्रष्टाचार, कतिको के, थोरै थोरै त नेताले बिराकै हुन्छ है, मान्छेको दुधले धोएको छ नतै म बिराकै हुन्छ, तर हामीले दुधले धोएको मान्छे मात्र पाउँदैनौँ उम्मेदवार, सब थरीका पाउँछौँ। त्यही भएर नराम्रोमा पनि कम नराम्रोलाई भोट हाल्नुहोस्, अब राम्रो पायो भने त बेस्ट।
तर भोट हाल्ने बेलामा राम्रो भेट्टायो अरे तर पार्टीमा दाग छ भनेपछि के गर्ने त?
होइन, यस्तो हो, तपाईँको क्षेत्रको उम्मेदवार त्यही एकजनै हुन्छ है। अब पार्टीलाई कहिले पनि जज गर्न मिल्दैन भनौँ न, त्यो कारणले चाहिँ तपाईँको क्षेत्रको उम्मेदवार जो हुन्छ त्यो अरू पार्टी छोडिदिनुहोस्। पार्टीभित्रकै कोही मान्छे त खालि पर्सन हेर्ने, ठिक गरे पनि गरिदिने, नत्र भए उपाय छैन। अब रासपालाई सबै चाहिँ घन्टी घन्टी भन्यो भने अब रासपाको पहिलाको चाहिँ पूर्व के उपसभामुख चाहिँ उहाँ मानव तस्करमा चाहिँ उहाँ के भन्छ अनरिलेटेड मान्छेलाई युएस पठाएकोमा उहाँ दोषी भयो भनौँ न, एक तरिकामा उहाँको मुद्दै छ है। त्यसबाहेक अब अस्ति भर्खर रासपाले टिकट बाँडेको चाहिँ रौताहाटमा उहाँले गाडी उम्मेदवार दिएपछि त्यसपछि प्रचार प्रसारको क्रममा एउटा बच्चालाई हानेर मारिदिनु भयो, त्यसपछि हस्पिटल लानुभयो, भाग्नुभयो। र टिकट दिएकै मान्छे उम्मेदवार राम्रै होला, इन्टेग्रिटी भएको होला, सज्जन होला भनेर दिएको त्यो मान्छे त्यस्तो निस्क्यो। अब कोही उठेका उम्मेदवारले तपाईँको भिजन के हो भन्दाखेरि चाहिँ अब म बालेन र रविलाई चाहिँ यहाँ ल्याइदिन्छु, अब त्यहाँ ल्याएर विकास हुने होइन। त्यस्तै गरी अब एमालेको पनि छ, काङ्ग्रेसको पनि छ, त्यो माओवादीको पनि छ, सबैको राम्रो पनि छ, नराम्रो पनि छ।
तर म्यानिफेस्टो हेर्दाखेरि जुन चाहिँ इक्जाम्पल दिन्छु है, एमालेको त 10 GB data दिन्छु भनेछ, डेटाले मान्छेले के गर्छ होइन, त्यस्तो म्यानिफेस्टोलाई चाहिँ के भन्छ?
अब यो यस्तो हो कि मेरो नि क्वेसन यही थियो कि मैले एकजना दाइले सोधेँ, अब के बनाएको यो म्यानिफेस्टो भनेर सोधेँ, 10 GB data free. अनि उहाँले भन्नुभयो भाइ जस्तो मान्छे त्यस्तै त्यही म्यानिफेस्टो भन्थ्यो नि। अब गाउँमा यही 10 GB data होइन होइन, अब यहाँ हामी पो अर्बन ठाउँमा बस्छौँ, हामीलाई त वाइफाई सबै छ होइन, जस्तो मान्छे बस्छन् अनेस्टली है। अब कता भोटर्स छन् त, यो पाहाडमा हो भने त्यही अनुसारको म्यानिफेस्टो बनाउँछन्। अब हाम्रो लागि it is not good होइन, अर्बन ठाउँमा बस्ने मान्छेले 10 GB data भन्नु भनेको त त्यो त 2010को कुरा गर्नु हामीलाई, फेरि अब गाउँमा बस्ने मान्छेहरूलाई मेबी 10 GB डेटाले चाहिँ म्याटर गर्छ कि होइन, त्यो आफ्नो स्ट्राटेजी हो।
तर मैले मान्छेहरूले जस्तै अब अरू इन्टरभ्युजहरू हेर्दाखेरि त्यहाँपट्टिको क्षेत्रको मान्छेहरूले पनि भनेको हामीलाई चाहिएन 10 GB data, के गर्नु हामी त्यो गरेर कोही, किनकि कतिजनाको मान्छेहरूले त इन्टरनेट त चलाइरहेछ नि त जसरी तसरी होइन, किनकि data is not that priority जस्तो लाग्छ जति अरू कुराहरूमा प्रायोरिटी दिनु, जस्तै ब्रिजेस बनाउने कि रोड्स बनाउने कि त्यहाँ होइन, त्यो प्रायोरिटी होला नि त। सो do you think त्यहाँ ल्याक अफ भिजन छ?
अग्रगामी भिजनको चाहिँ ल्याक म देख्छु, भन्नाले फ्युचर भनौँ प्रोग्रेसिभ भिजनको चाहिँ डेफिनेटली ल्याक छ।
Do you think अब मिराजले भन्ने जस्तै यो ललिपप दिएर मान्छेलाई पठाइदिएको जस्तो, do you think that's the problem here?
होइन, अब यो त यस्तो, यो भनेको त रिक्वेस्ट हो, म यो दिन्छु प्लिज हाल्नुहोस् होइन, त्यो त तरिकामा चाहिँ हो। अब त्यो अलिकति भनौँ न दूरदर्शी फ्युचरिस्टिक फार साइटेड चाहिँ डेफिनेटली यो घोषणापत्र छैन छैन जस्तो लाग्छ मलाई।
छैन। अरू पार्टीको घोषणापत्र हेर्दाखेरि चाहिँ कस्तो लाग्छ एमाले बाहेक? होपफुल लाग्छ?
यस्तो हो कि घोषणापत्र भनेको चाहिँ म यस्तो गर्छु भन्ने आशा हो होइन। घोषणापत्र त कसले के के दिए हो, त्यो कुराले चाहिँ म भनौँ न खुसी हुँदिनँ भन्नै पर्दाखेरि। तर यदि कसको घोषणापत्र राम्रो र कसको घोषणापत्रले चाहिँ आजको प्रेजेन्ट नेपालको सिचुएसनलाई चाहिँ बेटर पार्न सक्छ भनेर हेर्दाखेरि चाहिँ अब यहाँ भन्यो भने फेरि अब त्यो कस्तो गाह्रो हो कि भन्नै गाह्रो छ कि, किनभने एउटा साइडले सपोर्टै गर्न मिल्दैन कि यहाँ है।
तर आफ्नो नराम्रो कुरा त भन्नु पऱ्यो नि अगाडि।
होइन, कसको राम्रो छ भन्नुभयो कि तपाईँले? अब राम्रो त यो राम्रो छ भने नि मलाई फेरि ट्याग लगाइदिन्छन्। अब अस्ति माओवादी भन्दै थिएँ, म माओवादी त होइन खासमा होइन।
ए
अब
सबैको एउटा एउटा भने हुन्छ नि त।
एउटा चाहिँ म अलि अर्कै तरिकामा भन्छु, एउटा चाहिँ लामो पोलिटिकल करियर भएको एउटा सङ्गठनको चाहिँ राम्रो छ। त्यो अर्काका चाहिँ अब लेखा छन् तर त्यहाँ धेरै अनपोलिटिकल मान्छे छन् होइन, अनपोलिटिकल भर्खर एक्टिङ छोडेर यता आएका, अब त्यस्तोले त हुँदैन नि त। प्रतिनिधि सभामा कतिजना छ भन्दा 300 जना भन्ने भयो, अब त्यस्तो ल मेकर भयो भने त देशको त दुर्गति नै हुन्छ। नीति नियम बनाइरहेको मान्छे, किनभने यो भन्ने त ल मेकर्सको चाहिँ चुनाव हो नि त, उहाँहरू चाहिँ प्रतिनिधि सभामा गएर कानुन लेख्ने हो। कानुन लेख्ने मान्छेलाई प्रतिनिधि सभामा कतिजना छ भन्ने चाहिँ एटलिस्ट थाहा हुनुपर्छ, हेर्नुहोस् होइन त, एटलिस्ट थाहा हुनुपर्छ। अनि गीत गाउने मान्छेलाई थाहा हुँदैन प्रतिनिधि सभामा चाहिँ, किनभने अनरिलेटेड फिल्ड्स होइन, उहाँ आफ्नो फिल्डमा ट्यालेन्टेड हुनुहोला तर पोलिटिक्समा नि उत्तिकै ट्यालेन्टेड हुनुहुन्छ भन्ने छ र छैन होइन। मलाई मेबी IT आउला, मलाई किडनी ट्रान्सप्लान्ट गर भनेर त मलाई आउँदैन। I think it is very natural. र यस्तो साह्रो प्रायर कुनै एजुकेसन बिना, पोलिटिकल अवेरनेस एजुकेसन बिना चाहिँ त्यो ठ्याक्कै सेक्टर जम्प गरेर म देश बनाउँछु भनेर आउनु चाहिँ त्यसले चाहिँ सङ्कटमा लान्छ देशलाई। इच्छा होला हेर्नु, म 101 इच्छा भएको मान्छे चाहिँ माइती घरमा देखाइन्छु तपाईँलाई। म त 11 दिन त्यहाँ सुतेँ हेर्नु, 101 त्यहाँ राष्ट्रवादी म छातीमा गोली खान्छु भन्ने मान्छे छन् होइन। आज उठेका नेताभन्दा सायद त्यो गोली खान्छु भन्ने मान्छे फार मोर राष्ट्रवादी होला, हो नि। तर कसरी गरिन्छ भन्ने यदि थाहा छैन भने डेलिभरी छैन नि त।
काम छैन।
मलाई न्युरो सर्जन चाहिँ के अरे दामी लाग्छ, मलाई बन्न मन छ होइन, तर मलाई ल टाउको त्यो मेनिन्जियोमा नै निकाल त, ब्रेन ट्युमरको सर्जरी गरेर होइन, टाउको चाहिँ ड्रिल गरेर भन्यो भने अब मलाई ड्रिल दियो भने म सिधै अब त्यो दिमागसम्मै पुग्दिउँ लागि ड्रिल गर्दा गर्दै मलाई थाहा छैन नि त होइन, एनाटमी मलाई थाहा छैन। त्यही भएर जे गरिरहेछ त्यो मान्छे त्यही ठाउँमा ठिक हो। यदि फिल्ड जम्प गर्ने हो भने निर्णायक ठाउँ जस्तो ल मेकर प्रतिनिधि सभाको चाहिँ उम्मेदवार बनेर चाहिँ यदि उठ्ने हो भने पहिला चाहिँ पोलिटिक्स पढेरै बुझेरै स्टडी गरेरै आउनुपर्छ। एक्कासी गाइरहेको छोडेर चाहिँ राजनीतिमा होमिएर चाहिँ राम्रो गर्नुहुन्छ भन्ने छैन। 265वटा 275वटा चाहिँ जो प्रतिनिधि छन् उनीहरूको काम ल लेख्ने हो र बकाइदा जान्ने मान्छे मात्रै हाम्रो ल मेकर हामीलाई चाहिन्छ। त्यो फिल्ड जम्प गरेर भनौँ न बिना कुनै एक्सपिरियन्स बिना कुनै नलेज हाम्रो ल बनाउन आएर काम छैन।
मिराजलाई लाग्छ अबको छानबिन आयोगले पब्लिस गर्छ?
यो 2046को पनि प्रतिवेदन चाहिँ निस्केन, छानबिन आयोग गठन भयो। 2063को पनि निस्केन, अब झन् यो निस्किनेवालै छैन। कहिले निस्के छैन। प्रेसिडेन्ट यो पालि चाहिँ एउटा नागरिक सरकार बनेको कारण चाहिँ सम्भावना थियो, तर प्रधानमन्त्री चुक्नुभयो।
किन होला, किन ननिस्किने होला यस्तो?
यो रोक्यो, यो त्यो निस्क्यो भने चुनाव नहोला भनेर कि खासमा, किनभने त्यसले उथल पुथल ल्याउँछ, कति मान्छे चाहिँ प्रोसिक्युट होलान् होइन, कति जेल जालान्, के होला, यो भाँड भैलोमा चुनाव हुँदैन। त्यो कारणले I think this is a very good political move. Yes, चुनाव हुनलाई ननिकाल्नै थियो, तर यो फेयर हो कि होइन भन्ने कुरा चाहिँ अब हामी सबै आफै डिसाइड गरौँ।
Do you think अब यो त डिलेड जस्टिस हो नि त, अनि भनेको डिनाइड जस्टिस भयो नि त।
यो आउँदा पनि आउँदैन। यो आजभन्दा पहिलाको प्रेसिडेन्ट नजिर हामीले हेऱ्यौँ भने 46को पनि आएको थिएन, 63को पनि आएन, र यो अब आउनेवाला पनि छैन। यो 82को पनि आएन, आउँदैन।
सो इलेक्सन पछि पनि आउँदैन जस्तो लाग्छ मिराजलाई। आयो भने के हुन्छ होला?
होइन, आउँदै आउँदैन त्यो त। आयो भने त अब यस्तो हुन्छ, आयो भने पनि अब कसले सरकार बनाउँछ भन्ने कुरा हो। अब सरकार बनाउनेवालाहरू यदि चाहिँ अब भनौँ न केही क्राइम गरेको यदि कुरा आयो भने, जस्तो रवि लामिछानेले चाहिँ आफू निस्किन खोज्दाखेरि सबै त्यो कारागारका मान्छेहरू नै भगायो भन्ने कुरा आएकै हो। अनि उहाँले चाहिँ एउटा डकुमेन्ट पनि देखाउनु भएको थियो मलाई, बकाइदा जेलरले कि कसले उहाँ प्रिजन इन्चार्जले चाहिँ छोडायो भन्ने भयो। पछि त्यो होइन हामीले त दिएकै होइन भन्दै जेलले। अब उहाँको हातमा त्यो कसले दियो कि उहाँले खुलेर भन्नु पऱ्यो मलाई यसले दियो भनेर। अब हातमा नक्कली कागज छ, अब यी जेलरले दियो भन्नु, त्यो इन्चार्जले दिएको भन्नुहुन्छ, दियो चाहिँ कसले दिएको नाम भन्नु पऱ्यो। मेबी अब उहाँ चाहिँ मेबी सम्भावनाको कुरा, अब उहाँ चाहिँ मेबी अब न्यायालयले उहाँलाई अब के कारबाही गर्ला कि त यदि दोषी हो भने, अनि यो कुराहरू हुनसक्छ। त्यो कारणले चाहिँ अब कसले सरकार बनाउँछ
तर आएर पनि कारवाही हुन्छ जस्तो लाग्छ। फर इक्जाम्पल आयो अरे, दोषी भयो अरे।
त्यो डिले त हाम्रो देशमा भइरहेको हो। अब कतिपय अटर्नी जेनरल लाएर चाहिँ कति जस्तो दोहोरो राहदानीका कुराहरू, दोहोरो नागरिकताका कुराहरू त तानिए नि त। सरकार गठन गर्दाखेरि चाहिँ विश्वासको मतको शर्तमा चाहिँ भोट अफ कन्फिडेन्स दिन्छु भनेर चाहिँ अब रविजीको चाहिँ दुईवटा मुद्दा चाहिँ महान्यायाधिवक्ताले त ल्यायो नि त। अब त्यसमा त उहाँ बकाइदा कारबाहीमा पर्नुहुन्थ्यो होइन, के भन्छ अब त्यो अमेरिकन सिटिजन हुँदा हुँदै नेपाली पासपोर्ट कहाँ लिन पाइयो, बकाइदा आफै फर्म भरेर लिनुभएको छ। र के भयो भन्दाखेरि महान्यायाधिवक्ता अटर्नी जेनरल लाएर चाहिँ विश्वासको मत दिने माओवादीले त्यो शर्तमा चाहिँ खारेज भयो। अब यो अटर्नी जेनरल भन्ने चाहिँ हाम्रो देशको चाहिँ हिस्ट्री हेऱ्यो भने यो पोलिटिकल साँठगाँठको चाहिँ ठाउँ भएको छ, पोलिटिकल नेगोसिएसन। तपाईँ मलाई सरकार गठन गर्नलाई विश्वासको मत दिनुहोस्, म तपाईँको यो केस रफा दफा गरिदिन्छु भन्यो। खासमा त्यही। सो यस्तो भएका छन् पोलिटिकल साँठगाँठ, नयाँ पार्टीका सभापतिले पनि नगरेका होइनन् होइन, क्राइम कमिट नगरेका होइनन् भन्ने कुरा हो।
अलिकति व्यक्तिमा जाँदाखेरि चाहिँ रवि लामिछाने जुन चाहिँ पहिलाको सहकारीको केस लागेको छ, उसको चाहिँ how do you see him in terms of as a leader as well as अबको फ्युचर जसरी उसले होल्ड गर्छ?
I think it's comparatively more political or diplomatic than the candidate for the prime minister. Yes, है, फटाइ भए पनि त्यो आफ्नै ठाउँमा छ होइन, पोलिटिकल हो कि होइन होइन। I think comparatively he knows the laws, he knows the loopholes, he knows the mechanism far better than हाम्रो बालेनजी। त्यो हो। उहाँको नैतिकताको बारेमा यदि हेर्ने हो भने अमेरिकामा चाहिँ उहाँको 8वटा मुद्दा थियो होइन, अनि उहाँको झन्डै घर लिलाम हुन थाल्यो त्यो अमेरिकाको त्यो मुद्दाले गरेर। त्यसपछि तपाईँको चाहिँ शालिग्राम बुढा सैनिकको चाहिँ सुसाइड केस थियो, त्यो एभिडेन्स नभएर चाहिँ हुनुभयो। त्यसपछि उहाँको दुईवटा नागरिकता, दुईवटा पासपोर्ट, अनि त्यो नेपाली पासपोर्ट चाहिँ बकाइदा उहाँसँग अमेरिकन सिटिजनसिप हुँदा हुँदै उहाँले लिनुभएको थियो। त त्यो चाहिँ त्यही केस हो जुन चाहिँ महान्यायाधिवक्ताले चाहिँ केसलाई रफादफा गर्न मिल्छ कि अटर्नी जेनरलले, त्यो लाएर गरियो। That is political negotiation. त्यो छ। त्यो मुद्दा त्यो यदि त्यो केस बाहिर निस्किने हो भने पोलिटिकल करियर सक्यो है, बाई ल सक्यो, त्यो साबित भयो भने। तर त्यो अगाडि बढ्दै बढेन। त्यो सरकार बनाउनलाई चाहिँ भोट अफ कन्फिडेन्स दिँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो खारेज भयो।
मान्छेको एक्सन रिपिटेबल भएर ल
म थोरै सकिदिन्छु। त्यो त्यहाँ भयो। त्यसपछि तपाईँको चाहिँ अर्को ढाका कुमार श्रेष्ठ भन्ने रासोपाको चाहिँ समानुपातिक क्यान्डिडेट त्यतिखेर उहाँलाई चाहिँ रविजीको कोर टिमले चाहिँ 2.5 करोड मागेको भन्ने पनि प्रकरण चल्यो होइन। अनि अब यो जेलमा चाहिँ जेलबाट निस्किने, अब त्यो फेक डकुमेन्ट छ हातमा, यही हो मलाई दिएको इन्चार्जले भन्ने, अब इन्चार्जले भोलि विज्ञप्ति निकाल्यो हुँदै होइन यो त, यो डकुमेन्ट उहाँको हातमा कसले दियो त, त्यो हामीले भन्नु पऱ्यो नि त। कोही मान्छे यति साह्रो काण्डमा कसरी फस्न सक्छ? कि त यत्रो साह्रो यो 5 7 10 कतिचोटि हुने, कि त यो संयोगै हो, कि त यो दालमै कुछ काला है होइन। कतिचोटि चाहिँ होइन यो ममाथि चाहिँ राजनीतिक षड्यन्त्र भयो भन्ने। अरे पासपोर्ट, दोहोरो पासपोर्ट लिँदाखेरि त्यो भरेको त्यो फर्म त तपाईँले आफै भरे, अब त्यसमा पनि कि राजनीतिक के भन्छ प्रतिशोध भन्दै कुनै दलको नेताले आएर यसो यसो तपाईँको हात समातेर गरिदियो हो पनि हो, होइन भने कसरी हो?
होइन? अनि यो निस्किने उपाय भनेको चाहिँ एकचोटि यति साह्रो नेताहरूलाई कराउनु भयो कि होइन, कराउने मान्छे त सत्य हो जस्तो देखिन्छ नि त, यति कराउनु भयो कि उहाँको इमेज यस्तो त्यो एउटा आर्मरै आयो कि उहाँले ठगी गर्दाखेरि पनि होइन यो म माथि राजनीतिक प्रतिशोध साधियो भन्नुभयो भने उहाँ पन्सिनुहुन्छ। तर कतिचोटिको ठगलाई चाहिँ भनौँ, कतिचोटि मान्छेले भनौँ ठगी प्रकरणमा पर्नुभयो सपोज, कतिचोटि पर्नुहुन्छ, एकचोटि पर्नु, दुईचोटि, तिनचोटि पर्नु, बारम्बार परापरै गर्नु छ नि। यो लास्टको यो जेलवाला कुरा त डजन्ट मेक सेन्स। म अब भन्दै भन्दिनँ यो कुरा। हातमा कसले चाहिँ फेक डकुमेन्ट ल्याएर दिन्छ भनेको त्यस्तो हतार हतारमा, फेरि लास्टमा चाहिँ जेलले निकाल्छ होइन त्यो त डकुमेन्टै फेक हो, चुपचाप सामान लिएर फेरि फर्किनु पऱ्यो जेल। गरिबी।
सो उहाँको हिस्ट्री हेरेर there is a saying, history repeats itself, होइन? सो अब भोट हाल्दाखेरि त्यो हिस्ट्रीलाई के गर्ने त?
ध्यान दिएर भोट हाल्ने, पहिलाको हेर्ने हिस्ट्री होइन, एकचोटि पर्ला, एकचोटि फसाइला, दुईचोटि फसाइला, तिनचोटि फसाइला, बारम्बार त कहाँ फस्छ मान्छे होइन। त्यो सोच्ने, अब स्वविवेक लाएर मजाले जज गरेर यो मान्छे यो पार्टीमा फलानु पार्टीमा छ भनेर भोट नहाल्ने होइन, यो मान्छे कस्तो छ होइन। पार्टीका मान्छेले थरी थरी आफ्नै गर्न सक्छ, अब अरूले गरेको दोष यो मान्छेलाई कसरी दिनु, अथवा लिडरसिप हेर्ने त्यो तरिकामा भोट दिने, व्यक्ति हेरेर जुनै पार्टीको होस् भोट दिने।
लास्ट अब coming to the end of the podcast, एउटा क्वेसन होइन, जुन चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीले हाम्रो जस्तै मिराजले त सेप्टेम्बर 8 र 9 को लागि त आवाज उठाएको, जब उहाँको कुरा सुन्दाखेरि हुन्छ नि अब यस्तै कुरा फेरि आइदियो भने यस्तै फेरि गोली चल्न सक्छ, डिसक्रेडिट गरेछ, डिसरिगार्ड गरेछ हाम्रो सेप्टेम्बर 8 र 9 को पुरै हुन्छ नि एउटा मुभमेन्टलाई। त्यसमा मिराजले how do you feel first of all, त्यसपछि what do you say about it?
मेरो विचारमा उहाँ अलि एम्पेथेटिक हुनु भइदिए भए हुन्थ्यो होइन। थोरै चाहिँ भनौँ न संवेदना भन्ने पनि हुन्छ, एम्पेथी भन्ने पनि हुन्छ। यत्रो चाहिँ के के भयो देशमा, कति मरे होइन, खोइ त्यो संवेदना, त्यो चाहिँ संवेदना चाहिँ म एकदम ल्याकिङ देख्छु उहाँमा। अब त्यो आदेश दिनु नदिनु त त्यो अब खोइ त्यो त्यसको छानबिन होला होइन, उहाँ होइन दिएको होइन भन्नुहुन्छ, हामी दिएको भन्छौँ, त्यो अब अदालतले गर्ला। त्यो बाहेक संवेदनामा चाहिँ ल्याकिङ हुनुहुन्छ।
तर मिराजलाई एउटा एज अ सिटिजन भित्रबाट फ्रस्ट्रेसन भएन त्यो सुन्दाखेरि?
त्यो सुन्दाखेरि मलाई चित्त बुझेन होइन, त्यो नचित्त बुझाइ त हो, किन त्यो भनौँ न एक तरिकामा छ भन्ने एड्रेस त गरिदिनुपर्छ। भाइ बहिनीहरूले नि गर्नुभयो र त्यसमा घुसपेट पनि भयो, त्यो भन्दा पनि पच्थ्यो कम्तीमा, त्यो संवेदना चाहिँ देखिएन।
So coming to the end of the podcast होइन, अब चाहिँ तिम्रो जुन चाहिँ बुक आउँछ नि त्यो मान्छेहरूले पिडिएफमा पढ्न पाउँछ कि कस्तो, like how are people going to be, how is it going to be available?
यो सायद PDF, physical, audio book,
So मैले यो किन क्वेसन सोधेको भन्दाखेरि if it's for the greater good होइन, is it being available as a free for PDF? अब I know costing हुन्छ, ब्रेकिङ इभन गर्नुपर्छ, प्रफिट चाहियो होइन, किनकि त्यो बुक पनि तिम्रो एउटा मेहनत हो होइन, तर is it going to be available पिडिएफमा फ्रीमा कि कस्तो?
पिडिएफहरू सबैमा अब बुकमा हो भने it is going to cost होइन, किनभने छाप्नलाई त पैसा चाहियो। बुकमा हो भने पर्छ, पिडिएफ त it is going to available freely.
Okay, thank you so much for your time होइन, love the conversation.
Of course.
जुन जुन कुराहरू अस्तिदेखि उठाउनु मन लागेको थियो उठाइयो, अनि I feel like again फेरि एकचोटि भन्न चाहन्छु, जो जो मान्छेहरूले सुनिरहेछ होइन, सोचेर भोट दिउँ। अनि I don't think यो पडकास्टले कुनै पनि पार्टी कुनै पनि इन्डिभिजुअललाई हुन्छ नि अगाडि राख्नलाई होइन, this is for actually articulating your thoughts, अनि त्यो गरेर चाहिँ भोट हाल्नु भन्ने मेरो सानो message. Thank you so much.
True, एकदम एकदम agreed. Thank you, thank you, thank you for having me.